चुनावको बेलामा हजुरआमा उमेरको मान्छेहरूलाई चाहिँ यसरी भोट हाल्ने है भनेर ट्रेन गरिन्छ। अनि कस्तो हुँदो रहेछ भने यदि एमालेको त्यहाँ सत्ता छ भने एमालेको कार्यकर्ताहरू गएर चाहिँ ट्रेन दिन्छ क्या। तिनीहरूले के सिकाउँछ भन्दाखेरि सात सूर्य सात छाप मात्रै सिकाउँछ क्या।
त्यो एमालेमै भोट हाल्नु भनेर? ए।
Okay, this is our 14th episode of this podcast series. अनि मसँग चाहिँ दुईजना भाइहरू हुनुहुन्छ होइन, एउटा गोरे भाइ अनि हाम्रो विशाल भाइ। Let's welcome केटा हो। होइन, कस्तो चल्दैछ जिन्दगी?
ओके ओके, दामी, खत्रै चलिरह भनौँ, सब ब्यालेन्स टाइपको, everything is fine until now. Oh, it's good overall.
ओ, तिम्रो इङ्ग्लिस, उसको इङ्ग्लिस चाहिँ कडा छ कि।
लास्ट।
होइन, अलिअलि निस्किँदो रहेछ।
गोरे भाइको के छ?
मेरो यस्तै हो।
जे होस्, ल हामी आज होइन टपिकमा नि प्रवेश गरौँ होइन, एआईमा जाऊँ न होइन, के अरे अब सिधै ढिला नगरिकन हो क्या।
हस्।
एकदम।
तर भन्न खोजेको मलाई चाहिँ यो एउटा के कन्फ्युजन छ भने जस्तै दिप्सिक आयो नि त होइन अहिले अब चाइनाबाट होइन,
हजुर।
अँ।
अनि मान्छेहरू लाइक अब यो चाहिँ यो युएसको स्टक पनि गिर्यो समथिङ समथिङ के के छ नि होइन, कति कुराहरू अब त्यो मैले बुझेको छैन होला। तर के लाग्छ क्या तिमीलाई अब लाइक च्याट जिपिटी भन्दा दिप्सिक चाहिँ कसरी बेटर छ र मान्छेहरू किन चाहिँ दिप्सिकतिर गइरहेको छ टाइपको कि?
कस्तो मतलब?
भन्न खोजेको अब च्याट जिपिटी मान्छेले युज गर्नुभन्दा दिप्सिक युज गर्छ र त युएसको स्टक घट्नेदेखि लिएर दिप्सिक चाहिँ बेटर हो भन्ने भाष्य निर्माण भइरहेको छ नि त।
यस्तो हो, अब त्यो के भने च्याट जिपिटी चाहिँ मन्थली पैसा दिनुपर्छ होइन चलाउनको लागि, त्यो अलि उयो एक्सपायर अलि लेटेस्ट भर्जन अलि बवालवाला चलाउनको लागि चाहिँ पैसा दिनुपर्छ। अनि दिप्सिकको लागि चाहिँ पर्दैन क्या, त्यसैले हो।
दिप्सिक चाहिँ जुन पनि मोडल चाहिँ अनि फ्री हो।
दिप्सिक अहिलेसम्म चाहिँ आएकोमा चाहिँ R1 model हो, अरू चाहिँ छैन त्यस्तो। R1 चाहिँ फ्री हो।
अनि मोस्ट अफ the time चाहिँ धेरै मान्छेहरूले चाहिँ डिपसिक युज गर्नुको चाहिँ मेन कारण भनेको नि त्यही इम्प्रोभाइज भएको त्यो डेटाहरू हो क्या। जस्तै तपाईँले जस्तै अहिले ChatGPT 4.0 even use गर्नलाई तपाईँले मन्थली पेमेन्ट तिर्नुपर्छ, तर उस चाहिँ डिपसिक चाहिँ फ्री हो कि। अनि डिपसिकले चाहिँ फ्री लेभलमै त्यही च्याट जिपिटी 4.0 बराबरको डेटाहरू दिइरहेको के। अनि त्यही भएर नि अनि डिपसिक चाहिँ अलिक धेरै फेमस भइरहेको छ वर्ल्ड वाइड नै।
जस्तै डिपसिक हामीले चाहिँ कसरी युज गर्न सक्यो भन्न खोजेको, हामीलाई चाहिँ कहाँनिरबाट फाइदा गर्छ कि दिप्सिकले?
त्यो पनि।
डिप्सिकले चाहिँ कसरी फाइदा गर्न सकिन्छ भन्दा चाहिँ मेनली भनेको चाहिँ विथआउट सब्सक्रिप्सन भइहाल्यो, जुन चाहिँ अब of course saving of money भइहाल्यो। तपाईँले त्यही अब च्याट जिपिटीको लागि त्यही कुराहरू गर्नको लागि मन्थली मन्थली पेमेन्ट दिइरहनु पर्छ भने डिपसिकमा चाहिँ फ्रीमै गर्न पाइयो भने त अब हाई लेभलको डेटा विथ नो मनी भनेको त धेरै फाइदा हो नि त नि। त्यही भएर त्यही युज गर्दा धेरै बेटर हो नि अब ऊभन्दा त, च्याट जिपिटी भन्दा त विथआउट मनी गर्ने हो भने त।
त्यो चाहिँ हो।
हामीले युनिभर्सिटीमा युज गर्नु पऱ्यो भने जस्तै युनिभर्सिटी एक्टिभिटिजको लागि।
त्यो चाहिँ डाइरेक्ट म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यस्तो च्याट जिपिटीहरू युज गर्नुभन्दा पनि त्यस्तो डेटाहरू युनिभर्सिटी लेभलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन हामीले चाहिँ कति टाइम्समा चाहिँ कति धेरैचोटि चाहिँ हामीले चाहिँ डेटाहरू खोज्नुपर्ने हुन्छ नि त हामीले त। अनि त्यतिखेर चाहिँ च्याट जिपिटीबाट गर्दा चाहिँ ऱ्यान्डम डेटाहरू धेरै सोर्सेस हुन्छ नि त वेबसाइटहरू, अनि वेबसाइटहरू धेरै भएकोले त्यही अनुसार डेटाहरूमा पनि धेरै डिफ्रेन्स हुन्छन् उनीहरूमा, अब त्यो फरक पनि त भइहाल्छ नि त त्यो वेबसाइट अनुसार सबैको आफ्नो रिसर्च बेस्ड हुन्छन्। अनि आफ्नो रिक्वायरमेन्ट अनुसार म चाहिँ के भन्छु भन्दाखेरि पहिला चाहिँ वेबसाइटमा गएर खोज भन्छु डेटाहरू चाहिँ युनिभर्सिटी लेभल। किन भन्दाखेरि च्याट जिपिटीमा यदि यो अहिले नै ट्राई गर्ने हो भने पनि एकचोटि त्यो डेटा हान्नु तपाईँले, अनि त्यतिखेर हान्दाखेरि एउटा डेटा देखाउँछ होइन, अनि give me improve version of this data भन्यो भने फेरि अर्कै डेटा देखाइदिन्छ कि। अब त्यो त बाई मिसलिडिङ भयो नि त च्याट जिपिटीबाट।
त्यो चाहिँ हो।
अब हामीलाई यथार्थ यथार्थ चाहिनलाई त अब त्यो एउटा वेबसाइटमा गयो भने उनीहरूले कसरी रिसर्च गरेको सबै त्यो डिटेलहरू राखिदिएको हुन्छ नि त। म चाहिँ त्यसरी जाउँ भन्छु, खासमा रिसर्च गर्ने नै हो भने चाहिँ डिप लेभलमा चाहिँ।
त्यो चाहिँ हो। त्यो च्याट जिपिटीतिर चाहिँ यस्तो हो, अब सर्च गर्नु छ भने त्यो प्रोम्प्ट भन्ने हुन्छ क्या, त्यो हामीले सर्च गर्छ नि नर्मली गुगलमा सर्च गर्नुभन्दा नि होइन, त्यो च्याट जिपिटीको लागि चाहिँ छुट्टै हुन्छ क्या, आफूले कसरी चाहिँ त्यसलाई उयो लग्ने भन्ने हिसाबमा हुन्छ क्या च्याट जिपिटीलाई।
जस्तै त्यो प्रम्प्ट भन्नाले चाहिँ कसरी कस्तो भन्दाखेरि अब हामीले अब जस्तै एउटा एसे लेख्नु पर्यो मानौँ फ्लावरको बारेमा होइन।
अलि त्यही त।
अब जस्तै Give me a essay regarding a flower भन्यो होइन, अब त्यो च्याट जिपिटीले सरर दिन्छ फ्लावरको मात्रै।
उम्,
अब हामीलाई चाहिँ स्पेसिफिक चाहियो नि त, कुनै कुरा राम्रो हुनलाई त त्यसको डिटेल्स चाहियो, त्यसमा के के स्पेसिफिकेसन्सहरू छ त्यो चाहियो, त्यो भयो भने मात्र राम्रो हुने हो नि त।
अँ,
अब जस्तै
त्यो कुन कलरको त्यो भित्र के छ त्यस्तै त्यस्तै डिफाइन गरेर अनि त्यही हो, त्यस्तो गऱ्यो भने चाहिँ बबाल।
त्यस्तै हो।
अँ,
प्रम्प्ट भन्नाले चाहिँ अब जस्तै मलाई अब रेड कलरको फ्लावर भयो, यसमा नि फ्लावर कुन फ्लावर भन्दा अब रोज हो कि अर्को कुनै फ्लावर हो कि, त्यसको स्पेसिफिक नेम अनि त्यसको एउटा हुन्छ आफ्नै स्पेसिफिकेसन्स हुन्छ हरेक फ्लावरहरूको।
अँ।
अँ।
अनि त्यही अनुसारको चाहिँ यो स्पेसिफिकेसन्स आफ्नो बारेमा चाहियो भनेको कुन रिलेटेड हो, त्यही टपिकलाई चाहिँ प्रम्प्ट बनाएर युज गऱ्यो भने चाहिँ एक्चुअल डिटेलवाला हामीले पाउँछौँ डेटाहरू च्याट जिपिटीमा। त्यो प्रम्प्ट जान्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
त्यो चाहिँ
अनि एउटा कुरा के होइन, अब मैले जस्तै टिकटकहरू चलाउँदा, इन्स्टाहरू चलाउँदाखेरि त्यो एआई भिडियोहरू आउँछ नि होइन, त्यो भिडियोहरू चाहिँ बनाउँछ कुन सोर्सबाट बनाउँछ?
अँ। अँ।
लाइक च्याट जिपिटीको भर्सनबाट बनाउँछ कि केबाट बनाउँछ?
त्यस्तो त अब धेरै नै निस्किसक्यो होइन अहिले चाहिँ। एआईमा लास्टै कम्पिटिसन छ। अनि त्यो चाहिँ हो, अब अहिलेकोमा चाहिँ अहिलेको लेटेस्ट भर्जनमा चाहिँ सबसे बबालवाला चाहिँ मलाई त्यही एआई उयो च्याट जिपिटीकै एआईको त्यो सोरावाला भर्जन चाहिँ बबाल लाग्यो।
त्यसमा चाहिँ के छ?
त्यसमा चाहिँ तपाईँले अब त्यही हो, कति 25 मिनट 25 सेकेन्ड कि कति उयो सेकेन्डको क्लिप्स निकाल्न मिल्छ। अनि तपाईँले त्यो डिफाइन गरेर हाल्नुभयो भने त्यही प्रम्प्ट हो क्या। तपाईँले जति राम्रोसँग उयो त्यसलाई उयो युटिलाइज गरेर प्रोम्प्ट हाल्नुभयो नि झन् त्यति राम्रो निस्किन्छ क्या भिडियो।
जस्तै कन्टेन्ट क्रिएसनमा पनि होइन, मैले कस्तो बुझिरहेको छु, अब जस्तै कन्टेन्ट क्रिएसनबाट पनि त धोबी पैसा आउँछ नि त होइन, बबाल पैसा आउँछ नि त।
हजुर।
अनि मान्छेहरूले लाइक एआई बिरालोको त्यो मैले देखिरहेको क्या अहिले होइन, जस्तो बिरालोले मासु काटेको, बिरालोले के के गरेको
अँ अँ
अँ,
होइन, एआईबाट त्यो भिडियो बनायो मान्छेलाई हेर्न रङ्ग लाग्यो, यस्तो मजा आउँछ कि मलाई पनि हेर्न होइन, मैले हेरिरहेको लाखौँ मिलियन्स भ्युज आइरहेको छ क्या।
अँ।
हजुर।
त्यहाँबाट त मान्छेले त बेनिफिट लिएको छ नि त। एआईबाट चाहिँ हामीले त्यसरी पैसा पनि त कमाउन सकियो नि त भन्ने कुरा के।
हजुर। यो चाहिँ यस्तो हो, मलाई के लाग्छ भने यो सुरु सुरुमा भयो नि त हामीलाई हेर्नको लागि त्यो रमाइलो लाग्यो नि त। पछि अब यो फर्स्ट फर्स्टमा चाहिँ त्यो चलिरहेछ, अब बिस्तारै चाहिँ हामीलाई यो हावा लाग्न थाल्छ क्या, त्यही लाग्छ क्या मलाई चाहिँ।
यो चाहिँ यस्तो हो, खासमा टेक्नोलोजी नयाँ हो नि त,
अँ।
अँ,
मान्छेहरूलाई न्यू कुरा हरेक एक्सपिरियन्स गर्न मन लाग्छ नि त नि। त्यही हो क्या। अब जस्तै एआईले चाहिँ के गरिदिन्छ भन्दाखेरि उनीहरूको त पुरै डेटा रिसोर्सेसहरू ब्याकग्राउन्डमा छ नि त, कस्तो चिजले चाहिँ अब मान्छेहरूको चाहिँ ह्युमन साइकोलोजीलाई इफेक्ट गर्छ, कुनले एट्र्याक्टिभ बनाउँछ भन्ने उनीहरूसँग एक्चुअल डेटा पुरानो डेटाहरू छ, त्यसलाई कस्टमाइज गर्दा त झन् इफेक्टिभ हुने भयो नि त नि।
अँ,
अनि च्याट जिपिटीबाट बनाएको भिडियोजहरू चाहिँ क्वालिटी वाइज नै एकदमै राम्रो हुन्छ क्या, जसले चाहिँ एचडी क्वालिटी दिन्छ र त्यो अनुसारले नै अनि ट्रेन्डिङहरूमा नि युट्युबहरूदेखि लिएर टिकटकहरूले क्वालिटी वाइजदेखि लिएर अनि एटेन्सन टाइम बढी हुने हो नि त मान्छेहरूको नयाँ देखेपछि त।
अँ, अँ,
अनि त्यसपछि त झन् झन् इम्प्रोभाइज हुँदै जान्छ, अनि टिकटकले पनि ट्रेन्डिङ लाइनमा राखिदिइरहेको छ, अनि त्यही भएर झन् सबैको अगाडि देखिँदै जाने हो त्यो चाहिँ।
अँ। तर यदि होइन हामीले टेक्नोलोजीसँगै हिँड्यौँ भने चाहिँ हामीलाई एकदमै बेनिफिट छ जस्तो लाग्छ क्या।
अति नै अति नै दाइ।
अँ।
अब अहिलेको टेक्नोलोजी भने चाहिँ एआई हो होइन। अबको लगभग 10-12 वर्षमा त पुरै चेन्ज हुन्छ, पुरै लास्टै कम्प्लिटली चेन्ज।
अहिले नै भन्नुपर्दाखेरि त अब कति त जस्तै एप्पलले निकालेको अब होम केयर भन्ने छ, जसमा चाहिँ पुरै होम नै अब एआई रिलेटेड के सबै कामहरू गराउन सक्ने अब एआई, अब त्यो चाहिँ पुरै डेभलप भइरहेको कि वर्ल्ड वाइड नै, हरेक कुरा इच कुरामा चाहिँ एआई आउन
अँ, अँ,
एआई आइसक्यो क्या अहिले अब।
थाल्यो कि।
अँ, जस्तै त्यही त मैले पनि देखेँ कि अब जस्तै अहिले त्यही उसले भन्यो नि पछि मान्छे मिच्चिन्छ भनेर के हो, मिच्चिन्छ, तर अहिले त बेनिफिट लिइरहेको छ नि त मान्छेले। त्यही मान्छेले फेरि त्यो मिचेर अर्को चिज आउँदाखेरि त्यो युज गर्न सक्यो कि।
त्यही
यदि हामी पनि त्यसरी टेक्नोलोजी सँगसँगै सँगसँगै हिँड्यौँ भने त यस्तो फाइदा हुन्छ जस्तो लाग्छ कि।
लास्टै हुन्छ।
लास्टै हो, त्यही हो। अब हरेक कुरामा यस्तो हो क्या, अब धेरै मान्छेहरूले चाहिँ के भन्छ जस्तै एआई is dangerous भन्छ नि त नि,
अँ।
उम्,
तर त्यो एक्चुअलमा होइन कि यदि त्यहीसँग भिजेर जाने हो भने चाहिँ तपाईँ भविष्यमा सक्सेसफुल हुन केही ठुलो कुरा भएन। अब यदि होइन यो डेन्जरस हो भनेर युजै गरेन भने चाहिँ तपाईँले सबैभन्दा त्यो एकदमै त्यो बुद्धि नभएको टाइपको त्यो काम हो। किन भन्दाखेरि नयाँ कुरा आइरहेको जुनले चाहिँ ओल्ड नै क्याप्चर गर्न खोजिरहेको, त्यही अनुसार ओल्ड नै अगाडि छ भने त्यसलाई युज गरेर आफूलाई पनि त्यसमा एड्याप्ट गर्ने हो नि त नि।
उम्,
त्यो एड्याप्ट गर्ने भयो भने चाहिँ फ्युचरलाई पनि आफूलाई पनि के हो त नयाँ स्किल्सहरू सिक्दै जाने भयो, अनि फ्युचरमा आउने नयाँ टेक्नोलोजीहरू पनि त्यही एआई रिलेटेडै हुने भएकाले अब आफूलाई एड्याप्ट गर्नु किनकि आफूसँग पहिल्यै नलेज छ नि त एआईको, एड्याप्ट हुन झन् सजिलो हुने भयो। त्यसले त झन् लाइफ स्टाइलदेखि लिएर पुरै आफ्नो लाइफको जर्नीलाई नै चेन्ज गरिदिन्छ नि।
त्यही त के मलाई त्यो कुराहरू चाहिँ लाग्यो हुन्छ। अब अझै पनि हामीले युज गर्नै जानिरहेको छैन कि। अब च्याट जिपिटी भनेको जस्ट हामीले त्यो डाउनलोड गरेर त्यो युज गर्ने छ नि।
त्यो
मलाई च्याट जिपिटी अल नै त्यही हो जस्तो लाग्छ कि।
त्यो तपाईँहरूले चाहिँ त्यो प्रोफेसरले त्यो सोध्नुहुन्छ एउटा त्यो क्वेसन, अनि त्यही क्वेसन इनपुट गर्ने, अनि त्यही कपी गरेर पेस्ट गरिदिने।
त्यो त त्यही कसैलाई हान कपी गरेर पेस्ट गरेवाला त्यति मात्रै हो जस्तो लाग्यो कि।
त्यो होइन क्या, त्योभन्दा पनि बवाल छ क्या च्याट जिपिटी, अति नै बवाल छ।
च्याट जिपिटी, एआई च्याट जिपिटी धेरै हाई लेभलमा पुग्यो नि।
त्यो यस्तो च्याट जिपिटी चाहिँ यस्तो हो भने मलाई चाहिँ बवालै लाग्छ होइन, कनेक्टेडै छु होइन उयो च्याट जिपिटीसँग चाहिँ। तर अब अहिले डिपसिक आएको होइन, मैले डिपसिक नै हेरिरहेको छु होइन, तर मतलब टन्नै हेरेँ क्या मैले, अरू सब जेमिनाई त्यो गुगलको हेरेँ, अनि त्यो अरू माइक्रोसफ्टको कोपाइलटहरू सब हेरेँ होइन। च्याट जिपिटीले अहिलेसम्म मलाई मन जितिरहेको थियो, अनि ठ्याक्क डिपसिक आयो, डिपसिक पनि हेरिरहेको छु। डिपसिक नि ठ्याक्कै च्याट जिपिटी पारा छ क्या, पुरै बवाल छ, बवाल लागेर।
अब त्यो चाहिँ डिपसिक चाहिँ च्याट जिपिटी जस्तै हुनुको एउटा कारण पनि के हो भन्दाखेरि चाहिँ अब त्यसको एल्गोरिदम जस्तै डिपसिकले त अब जस्तै कस्टमाइज गर्ने नै एल्गोरिदम राखिदिएको कि, जस्तै तपाईँले आफ्नो पर्सनल लेभलमा नै त्यसको पुरै त्यो डेटाहरू जस्तै इनपुटहरू जुन ऊ हुन्छ नि त कम्प्युटर लेभलमा त पुरै त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई नै आफैले चेन्ज गरेर डिपसिकलाई नै अझ कस्टमाइज पनि गर्न सकिन्छ क्या, जसले चाहिँ त्यसलाई त नेक्स्ट लेभल बनाइरहेको। अब जस्तै च्याट जिपिटीमा त उनीहरूको पछाडि आफ्नै इन्जिनियरहरू छ, आफ्नै उयोहरू छ नि त नि, त्योहरू उनीहरू आफैले प्रम्प्टहरूदेखि लिएर अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूदेखि लिएर सबै उनीहरू आफैले गर्ने भयो। अब त्यो मात्र नभएर डिपसिकले चाहिँ इन्डिभिजुअल लेभलमा ल्याइदियो कि त्यो कुरालाई, जस्तै तपाईँको लागि रिक्वायर्ड जुन चाहिएको छ त्यसमै चेन्जेस गरेर प्रोग्रामिङमै चेन्जेस गर्न मिलिदिन्छ कि बिचमा।
त्यो चाहिँ
अनि झन् त्यो त झन् इम्प्रुभ भर्जन भयो नि त त्यो त आफ्नो लागि त।
अँ
अनि त्यसले गर्दा नि डिपसिकलाई चाहिँ झन् हाई लेभलमा पुऱ्याइदियो, त्यो पनि फ्रीमा झन्। अनि च्याट जिपिटीमा जहाँ हामीले पैसा दिनुपर्छ।
अँ जस्तै तर त्यो यो जुन मैले अलिकति हेरेको पनि थिएँ होइन, जस्तै यो डेभलप गर्ने बेलामा चाहिँ होइन, मान्छेले बनाएको हो नि त
अँ
अँ
एआईलाई त होइन, यति कुरा त फ्याक्ट हो नि त होइन, कसरी डेभलप भयो भन्ने कुरा के।
हजुर। यो यस्तो यो अहिलेको अहिले मात्र रिजल्ट देखेको होइन यो, तर यो त पहिल्यैदेखि 100 वर्ष अगाडिदेखि नै सुरु भएको हो क्या एआई भन्ने चिज।
मतलब
त्यो हामीलाई त्यो प्रोफेसरले देखाउनु भएको थियो त, त्यो रियान प्रोफेसरले त्यो उयसमा, यो त 100 वर्ष अगाडिदेखि नै भइरहेको कुरा हो क्या। मतलब सुरु उयो मान्छेले दिमागमा चाहिँ राखिसकेको कुरा हो, तर अब त्यो हामीले चलाउनु चाहिँ त्यो वे त्यो के अरे युज गर्नको चाहिँ उयो भएको थियो क्या, पाएको थिएन, अहिले पायो नि त, त्यही हो।
त्यही त। अब मलाई चाहिँ यो कुरामा चाहिँ अब नेपालतिर जाऊँ होइन, नेपाल भन्दा पनि यहाँ चाहिँ होइन, यहाँ युनिभर्सिटी जोइन गर्यो होइन, युनिभर्सिटी जोइन गर्यो, यहाँ एआईको कुरा हुन्छ, यहाँ टेक्नोलोजीको कुरा हुन्छ, धेरै कुराहरू हुन्छ नि त।
हजुर।
अनि नेपालमा हामी के थियो भन्दाखेरि अब म्यानेजमेन्ट नै पढे पनि यहाँ टेक्नोलोजीको कुरा हुन्छ, एआईको कुरा हुन्छ, तर नेपालमै पनि म्यानेजमेन्ट मैले फर्स्ट इयरसम्म पढेँ होइन। त्यो जस्ट के थियो भने ऱ्यान्डम बुक छ होइन, त्यही हो सिलेबस, पढ्ने हो, घोक्ने हो, भोलि बिहान तिमी एक वर्ष नपढ के, तर 15 दिन पढ, तिमी मजाले 90 कटाउन पनि सक्यौ के।
हजुर हजुर।
अँ।
त्यो चाहिँ
त्यो त कस्तो खालको स्टडी लेभलको भयो भन्दाखेरि मात्रै घोक्ने के, अब त्यो नलेज अरूले लेखिदिएको कुरा
खोइ। अँ
अँ,
आफूले जान्ने हो, अनि आफूले चाहिँ नयाँ क्रिएटिभ त केही पनि भएन नि त त्यसमा।
केही पनि भएन।
अनि त्यसले चाहिँ जुन टेक्नोलोजी लेभललाई नै देशलाई नै स्टुडेन्ट किन स्टुडेन्ट नै देशको पछिको भविष्य हो नि त नि। अब स्टुडेन्टलाई नै अब त्यो पुरानो ओल्ड मेथडबाट मात्रै पढाइरहने हो भने त देश नै पछि पढ्दै जाने हो नि त, किन भन्दा उनीहरूमा त क्रिएटिभिटी नै हरायो त्यसरी त।
पढ्दै जाने।
त्यो त हो।
त्यसलाई चाहिँ अब गभर्मेन्ट लेभलदेखि नै के, गभर्मेन्ट लेभलदेखि नै त्यसलाई चाहिँ बढाउनु पर्छ। जस्तै अहिले त अब काठमाडौँमा पनि धेरै यस्तोहरू न्युजहरू छन् जुन चाहिँ अब जस्तै फ्राइडे मतलब स्पोर्ट्स डे अनि फ्री बुक फ्री डे
अँ, जुन यो बालेनले लिएर आएको छ।
अँ
बालेनले लिएर आएको जस्तै बुक फ्री डेजहरू यिनीहरूमा चाहिँ अब त्यस्तै नयाँ नयाँ सेक्टरहरूमा लिएर जानु पर्यो। अनि जस्तै पढाउँदा पनि टेक्नोलोजी युज गर्नु पऱ्यो क्या। जस्तै अहिले पनि के छ भन्दाखेरि नेपालमा चाहिँ व्हाइट बोर्डमा लेखिदिने, बुक हेर्ने, प्रब्लम सल्भ गरिदिने।
अँ,
अब यदि त्यही कुरालाई मात्रै कपी मात्रै गरेर नेटमा हालिदिनु भने त पुरै एन्सर स्टेप दिएर त्यो त फटाफटै पाइदिनु भयो नि त, त्यो त घरमै गर्न सकिन्छ भने त अब त्यसलाई भन्दा नि त्यो चाहिँ कसरी नयाँ लेभलमा क्रिएसनमा लिएर जानु पऱ्यो कि त्यो कुराहरूलाई चाहिँ।
सेम आउँछ हो, पाइदियो, सकिन्छ। अँ। जस्तै ठ्याक्कै कोरियामा म यो अब आउँछु होइन, यहाँ चाहिँ जुन कुरा पनि हामीलाई गर्न दिन्छ क्या, ए कति कुराहरू होइन, प्रोजेक्टहरू
अँ त्यो
प्रोजेक्टहरूदेखि लिएर सबै।
दिन्छ होइन, प्रेजेन्टेसनहरू दिन्छ होइन, लाइक हामीलाई गर्न दिन्छ क्या।
सबै प्रोजेक्टै हो कि यहाँको यहाँको
यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ कि जस्तै एउटा टपिक छ, त्यसले पढायो, नलेज पढायो, अनि त्यसपछि मेक अ न्यू थिङ के त्यसबाट होइन, त्यो कुरालाई, त्यो कुरा नै चाहिँ नेपालमा छैन कि जस्तो लाग्छ कि मलाई।
त्यही। अँ
त्यो त नेपालमा अफकोर्स छैन, किन भन्दाखेरि नेपालमा अब जस्तै त्यस्तो साइडको अब त्यो साइडको अब एउटा आफ्नो कलालाई अब उ गर्ने ऊहरू हुन्छ नि त, प्लेसेसहरू, जस्तै नेपालमा वक्तित्व कला के के भन्छ नि त।
छँदैछ।
अँ,
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तिनीहरू त अब एक्स्ट्रा अर्डिनरी लेभलमा जसले बोल्न सकिन्छ नि त।
अँ, हुन उम्,
अब जस्तै नर्मल मान्छेहरू इन्ट्रोभर्टहरू हुन्छ, उनीहरू भयो इन्ट्रोभर्टहरू, तिनीहरू चाहिँ के हुन्छ भने कति लेभलमा चाहिँ अलिकति नै एक्सप्रेस गर्न सक्दैन कि।
उम्, सक्दैन।
त्यस्तोको लागि चाहिँ प्र्याक्टिसेस चाहिन्छ एउटा कुरा चाहिँ।
उम्,
किन भन्दाखेरि म नि नेपालमा त अहिलेसम्म एकचोटि नै मैले न त स्पिचहरू राम्रो दिएको थिएँ, काहीँ पनि म उनै गरेको थिइनँ।
अँ,
जब यहाँ आयो अनि मैले त्यो अगाडि अरूले प्रेजेन्टेसन गरेको देखेँ नि त नि, वा कस्तो फ्लुएन्टली होइन इङ्ग्लिसमा बोलेको छन् उनीहरूले।
अँ, अँ,
अनि त्यसपछि होइन मलाई नि गर्नुपर्छ जस्तो लाग्यो कि। अनि त्यसपछि त अब एउटा बोल्ने क्षमता त डेभलप हो नि त नि।
अँ,
अनि एउटा जस्तै कोटहरू पनि थियो नि त, जस्तै "Let the people know who you are by your" एउटा स्पिक थ्रु आउट एउटा your speak हो नि त नि।
अँ, अँ, हो,
त्यो चाहिँ एउटा कला पनि रहेछ क्या, एउटा कसरी आफूलाई एक्सप्रेस गर्न सक्ने।
त्यही त।
अब आफ्नो कुरै जमाउन सकेन भने त जस्तै यही कुरालाई अब हामीले यहीँ भएको कामहरूमा पनि रिलेटेड गर्न सकिन्छ कि।
उम्,
कतिलाई कोरियन यति धेरै आउँछ, त्यही पनि केही पाएन।
उम्, उम्,
अब कतिलाई कोरियनै आउँदैन, त्यही पनि उनीहरूले कल गरेर मात्र ल अल्बा इस्सै भने, किन आफ्नो भित्रको कला हो नि त त्यो त।
आउँदैन त्यो। कन्फिडेन्स चाहिने है, कन्फिडेन्स।
कला हो त्यो।
कन्फिडेन्स चाहियो एउटा, आफूलाई एक्सप्रेस गर्न चाहियो नि त। ल त्यतिले सबैतिर अपर्च्युनिटी चाहिँ जे होस् बोल्यो भने ऊ बढी पाइन्छ, अलिकति आफूले एक्सप्रेस गर्न सक्यो हुन्छ।
पाइन्छ।
त्यसैले नेपालमा एउटा कथा उखान नै छ त, बोल्नेको पिठो नि बोक्छ बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
अँ, बिक्छ। चामल त्यही त।
त्यस्तै हो यो वर्ड।
जस्तै यो कुरा चाहिँ तिमीले सही गर्यौ होइन। जस्तै कोरियामा भाषै आउनेले पनि काम पाउँछ भन्ने हुँदैन कि। जस्तै मैले एउटा भिडियो पनि बनाएको थिएँ होइन, मिथ छ भनेर होइन।
हुँदैन।
जस्तै भाषा आएर तिमी फोन गर, भाषा आएर मात्र के गर्नु त? ल तिमी कल गर न, तिमी कल गर न यार।
त्यो चाहिँ
50%, 70, 80%मा त वेगुगिन आन्दे हो भनिदिन्छ क्या। हो किन भन न?
अँ, त्यो त हो।
हो किन वेगुगिन आन्दे हो भन्छ नि त।
हो।
त्यो भाषाले केही त्यहाँनिर एफेक्ट गर्यो त?
परेन।
अब रह्यो 20%। अब 20%मा तिम्रो भाषा हेरिन्छ, हेरेर पनि तिमीले त्यहाँनिर भाषै हेरेर ल भाषै चाहिने वालामा बोलायो भने त तिमीलाई त not only भाषा नि त यार, होइन त? उसले त तिम्रो एक्टिभिटिज पनि त हेर्छ नि त, स्किल पनि हेर्छ नि त।
अँ, आफ्नो स्किल्सहरू पनि चाहियो अब।
भोलि बिहान तिमी गएर त्यहाँ गएर इन्टरभ्यूमा जाऊ ल, मलाई त भाषा आउँछ, जे बोलेको पनि फर्काइदिन्छु, त्यतिले मात्र काम पाएन क्या।
पाएन त्यति मात्र अब यो।
तिमीलाई कसरी एक्सप्रेस गर्ने, जस्तै यो क्रिटिकल्ली हुनपर्छ भने चाहिँ युएसको इन्टरभ्यूको कुराहरू आइरहेको हुन्छ नि बिचबिचमा होइन,
अँ।
त्यही हो।
हो कि नै? जस्तै के के सोधिदिन्छ, जस्तै तिम्रो विन्डो कहाँ छ भनेर पनि त्यसले इन्टरप्रेट गरिदिन्छ भन्ने खालको कुराहरू कहिलेकाहीँ सुन्न पाइन्छ नि।
अँ।
त्यही हो के कुरा, कसरी एक्सप्रेस गर्छौ त तिमीले, कसरी तिमीलाई अब्बल देखाउँछ कि
हो।
नेपालमा स्कुलहरूमा चाहिँ त्यही हो क्या, जस्तै एउटा किन भन्दाखेरि जस्तै यहाँ कोरियामा चाहिँ अब जस्तै एउटा प्रेजेन्टेसन भयो भने त होल ग्रुपदेखि लिएर कतिवटा प्रोफेसरहरूले त इन्डिभिजुअल लेभलमा इचलाई प्रेजेन्टेसन गराउनु पर्छ भन्ने एउटा एउटा के भन्दाखेरि अनिवार्य नै गरिदिन्छ नि त।
कुरा त। अँ,
नेपालमा चाहिँ त्यस्तो छैन क्या। जस्तै अब टिचरहरूले नि अब जो जो पढ्छन्, जो जो ट्यालेन्ट हुन्छ नि त,
यो त
त्यसलाई मात्रै थाहा छ।
उनीहरूलाई मात्रै छान्छन् अनि सोध्छन् अनि सक्यो कि। अब जो लास्ट बेन्चर बेन्च हुन्छ नि, उनीहरूलाई चाहिँ त पढ्दैनस् भन्यो सक्यो।
सक्यो।
उनीहरूलाई गएर कहिले इन्करेज गरेको त एउटा पनि छैन नि त।
छैन, छैन क्या।
ल है त गर्नुपर्छ है त, तैँले सक्छस्, तैँले भविष्यमा के गर्न सक्छस् भन्यो भने त आफूभित्रमा एउटा कन्फिडेन्स हुन्छ।
तिमीले टिचरको एट्र्याक्सन ग्र्याब गर्नको लागि तिमीले पहिला मार्क्स देखाउनु पर्छ के,
त्यो चाहिँ हो।
अँ, नेपालमा चाहिँ त्यो पनि हो। सबैलाई एउटा भन्दा चाहिँ अब हेर्दा चाहिँ सबैलाई बराबर अपर्च्युनिटी देखाएको जस्तो लाग्छ, तर माथिबाट यसलाई राम्ररी हेर्ने हो भने चाहिँ प्रायोरिटिज नै छैन कि। जस्तै टिचरहरूले नि अब नजान्नेलाई किन हेर्नु त, अब जान्नेलाई नै झन् बेटर बनाइदिन्छ।
बेटर बनाइदिन्छ।
नजान्नेहरूलाई चाहिँ त्यस्तो धेरै हाई लेभलमा त्यो प्रायोरिटाइज नै हुँदैन कि, जस्तै जान्नेहरू जस्तो। त्यसले नै पछाडि पर्छ।
दुई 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 चारजना होलान् होइन, कोही कोही अब अलिकति डिफ्रेन्टली सोच्ने टिचरहरू होलान् होइन।
होला।
अँ,
तर मलाई कस्तो लाग्छ भने मेरै पनि, म त अझै गभर्मेन्ट स्कुलमा पढेको होइन, प्रिन्सिपलले प्रत्येक ब्याच जुन आउँथ्यो नि 9-10 क्लासकोलाई चाहिँ चिन्थ्यो क्या प्रिन्सिपलले होइन।
अँ,
हजुर।
त्यो प्रिन्सिपलले कतिजनालाई चिन्थ्यो भने चारजनालाई पाँचजनालाई। तर गभर्मेन्ट स्कुल तिमीहरूलाई थाहा छैन होला, हाम्रो क्लासमा मात्रै 108जना थियौँ क्या हामी।
हजुर।
108जना हो क्या हाम्रो 9 क्लासमा मात्रै, 10 क्लासमा मात्रै के भने।
म पनि 10सम्म त गभर्मेन्ट नै पढेको पहिला।
त्यही त भनेपछि त्यत्रो ह्युज स्टुडेन्टको माझमा चारजनालाई चिनिरहेछ, को भन्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ।
अँ, त्यस्तै हो। कि त अब यस्तो हो कि त धेरै जान्नेलाई चिन्छ, कि त जुन एकदमै बदमास छ, न त पढ्दै पढ्दैन, हल्ला गरे
बदमास त्यही।
अँ, त्यो त कति कुरामा फस्छ त्यही भएर चिन्छ
दङ्गा मचाए। त्यो पनि हो।
त्यो त छ होइन, त्यो त छ। तर भन्न खोजेको त्यसरी त हामी कसरी डेभलप हुन्छ? एभरेज स्टुडेन्ट त झन् थप्चेरै बस्यो कि सकियो।
त्यो त सकियो।
त्यो लास्ट डे, लास्ट डे।
कि त जान्ने मात्रै अगाडि फेसमा आयो, कि त नजान्ने तल।
नजान्ने हो।
कि त एकदम नजान्नेलाई बरु होइन लाइक पिटेर हुन्छ कि के गरेर हुन्छ तान्न सकियो होइन।
उम्,
एभरेज स्टुडेन्ट त सकियो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ जुन एभरेज स्टुडेन्टहरू हुन्छ नि, उनीहरूको चाहिँ लाइफ चाहिँ धेरै नै गाह्रो छ जस्तो लाग्छ। किन भन्दाखेरि अब जस्तै जुन बटम लेभलको स्टुडेन्ट हुन्छ, उनीहरू त पढाइमा छँदै छैन भनेर अब परिवारदेखि लिएर परिवारमा पनि त पढ्दैनस् यताउति भन्छ नि त, टिचरहरूले पनि वास्ता दिँदैन। त्योहरू उनीहरू चाहिँ आफ्नो छुट्टै प्यासनतिर लाग्छ कि, जस्तै आफ्नो कलाहरूलाई देखाउनतिर, जस्तै कोही ऱ्यापिङ, कोही सङतिर लाग्छन् भनेको, कोही फुटबलहरू, त्यो चाहिँ आफ्नो प्यासनतिर लाग्ने भयो नि त।
फुटबल सुटबल, क्रिकेट सिकेट।
अब फर्स्टहरू त के भन्छ, पहिलेदेखि टपर पढाइतिर अब एउटा त्यो हाई लेभलको प्रोफेसनलतिर लाग्नुपर्छ भन्ने उनीहरू आफ्नै भित्रमा हुन्छ नि त पढेपछि त। अब जस्तै इन्जिनियरिङ फिल्डदेखि लिएर त जुन एभरेज स्टुडेन्ट हुन्छ नि, तिनीहरू चाहिँ छैन क्या। अब न त टिचरहरूले हेर्दै न त परिवारमा पास भए ठिकै त छ नि भन्ने त्यति मात्रै भयो कि, अनि करियर नै डामाडोल भइदियो क्या त्यहाँ त।
छैन।
न त अब पढाइ अलिकति छोडौँ, फेल भयो, फेरि परिवारबाट गाली खाने, टप हुन पनि नसक्ने, अब उनीहरू अलिकति गाह्रै छ। अब सबैको माइन्ड लेभल एउटै लेभलको हुँदैन नि त,
हुँदैन।
त्यही त।
उनीहरू चाहिँ फस्यो क्या बिचमा, अब त्यो न त यता न उता।
आफूलाई आफूलाई इन्ट्रेस्ट लाग्ने कुरा नि गर्न नपाउने।
जस्तो मैले पनि कति लाइक हाम्रै वरिपरि छरछिमेकमा नि कति फ्यामिलीको देखिरहेको हो क्या, पास भइदियो भयो क्या, केही एक्सपेक्टै छैन क्या स्टुडेन्ट आफ्नो बच्चाबाट यसले यति पर्सेन्ट ल्याउनु पर्छ भन्ने पनि छैन क्या।
अँ,
हजुर।
कति फ्यामिलीहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, उहाँहरूलाई त्यही नै ठुलो कुरो लाग्दो हो, तर पर्सेन्टेज के हो, जिपिए के हो, कति कुरा थाहा छैन। जस्ट के हो, उहाँहरूले के चाहनुहुन्छ, पास,
अँ,
पास भएर।
ओ my God pass भइदियो।
यस्तो नि त, अब जस्तै कस्तो भन्दाखेरि चाहिँ हाम्रो मम्मी ड्याडीहरूदेखि लिएर जुन हामीभन्दा एक लेभलको अगाडिको जेनेरेसन्स भनेको चाहिँ कस्तो भन्दाखेरि उनीहरूको पालामा अब जिपिए भन्ने थिएन नि त, पर्सेन्टेज मात्रै थिए।
अँ अँ
एउटा त अब distinction, first division, second division. अब त्यसलाई कम्पेयर गर्ने हो भने त अब सेकेन्ड डिभिजन फर्स्ट डिभिजन भनेको त अहिले त कति हो र, बी प्लस भनेको पहिलाको फर्स्ट डिभिजन हो।
अँ अँ।
अनि त्यस्तै हो नि त, त्यो त धेरै लो लेभल हो नि त अहिले त नि। धेरै लो लेभल त भन्न मिल्दैन, बी प्लस त राम्रो स्टुडेन्टहरू हुन्।
अनि अझै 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 कस्तो पनि कुरा आयो भने चाहिँ जस्तै होइन, ल म मेरो बी प्लस आयो होइन, बी प्लस भनेको चाहिँ 70देखि 80 समथिङ हुन्छ कि होइन, त्यो ए भनेको चाहिँ 80देखि 90 हुन्छ कि नेपालमा चाहिँ होइन।
80को अँ अँ
अनि यदि मैले मेरो बाउलाई सुनाएँ ल होइन, फर इक्जाम्पल मेरो बुवालाई सुनाएँ मैले, मेरो चाहिँ बी प्लस आयो भनेर, उहाँको लागि अनि बी प्लस भनेको कति पर्सेन्टेज हो भनेर सोध्नुभयो होइन।
अँ सबैको त्यही हुन्छ न।
त्यहाँ चाहिँ मैले चाहिँ 70देखि 80को बिचमा हो भने क्या होइन।
हजुर।
अनि भन्छ ए 70 घटाइस, it's huge के फर देम। बट अहिलेको सिस्टमले गर्दा, अहिलेको सिस्टमले बी प्लस भनेको हामीलाई के पनि होइन जस्तो छ के।
त्यो भयो।
अँ, अलि हाई लेभलै पुग्न त अलि ए प्लस नै राम्रो प्रायोरिटी दिन्छ, तर बी प्लस नै राम्रो मार्क्स हो हुन चाहिँ।
हो।
अब त्यो चाहिँ अब फ्यामिलीहरूले नै अब रेस्पोन्सिबल अलिक नेपालमा चाहिँ छैन भन्छु। छैन भन्दा नि उनीहरूको पनि दोष होइन कि, जेनेरेसन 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 किन भन्दा उहाँहरूले नि अब जस्तै तपाईँको हाम्रै नै त मेरै मम्मी बुवाले त त्यस्तो पढ्नु भएको छैन।
जेनेरेसन हो। अँ।
अब त्यो जस्तै अब तपाईँले अब 10मा राम्रो मार्क्स ल्याउनु भयो होइन, अब जस्तै 11 12 भनेको त आफ्नो बेस हो नि त करियरको, जस्तै साइन्स फिल्डमा जाने हो कि टेक्नोलोजी फिल्डमा जाने हो कि अब जस्तै म्यानेजमेन्ट म्यानेजर बिजनेस फिल्डमा जाने हो, थाहा छैन कि। अब त्यो भएपछि चाहिँ अब परिवारले गाइड गर्न गाह्रो हो नि त स्टुडेन्टहरूलाई, आफ्नो छोराछोरीहरूलाई। अब ओहो आफ्नो छोराछोरीहरूलाई चाहिँ यो फिल्डमा लानुपर्छ है भन्ने एउटा त्यो कन्सेप्ट भएन त, किन भन्दा उहाँहरूले त त्यो फेज पारै गर्नु भएको छैन, पढ्नु नै भएको छैन त्यतिसम्म भनेपछि त अब आफ्नो छोराछोरीहरूको लागि थाहा भएन, अब छोराछोरीहरूको लागि आफैले गर्नु पर्यो।
उम्, उम्, उम्,
अब कति स्टुडेन्टहरूलाई चाहिँ अब थाहा हुँदैन त्यस्तो कुराहरू, जसको लागि चाहिँ फ्यामिली रेस्पोन्सिबल हुनुपर्छ जस्तो लाग्छ।
उम्।
तर उहाँहरूलाई पनि दोष दिन मिल्दैन, जस टाइम अनुसार हो। अबको हाम्रो जेनेरेसनदेखि चाहिँ अब हामीलाई त थाहा भयो नि त, पढेको छौँ, यो यो फिल्ड हुन्छ भने अब चेन्जेस चाहिँ हाम्रो जेनेरेसनबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पुरानोहरू त्यही भयो, जस्तै अब नेपालमा नि अब नेताहरू पनि त्यही पुरानो जेनेरेसनको मात्रै त हो।
त्यही।
किन चेन्जेस किन निड भएको भन्दाखेरि सबै अब नयाँ जेनेरेसन आयो, अब माइन्डसेट पुरै छुट्टै छ सबैको, अब सबै टेक्नोलोजीसँग भिज्न चाहन्छन्।
अनि एउटा कुरा कस्तो छ भने अब हाम्रो एक्सपेक्टेसन हामी एआईमा पुगिसक्यौँ होइन, एआईलाई हाम्रो जेनेरेसनले बनाइरहेछ, हाम्रै जेनेरेसनले एआईलाई चलाइरहेछ होइन।
अँ। चलाइ।
अनि हाम्रो जुन गभर्मेन्ट छ होइन, गभर्मेन्ट चाहिँ चेन्ज नै भएको छैन क्या। अब जस्तै पुस्ता हस्तान्तरण भन्छ नि, त्यो नै भएको छैन क्या,
म्युजिकल चेयर।
त्यही अब
त्यही घुमिरहेको छ। अनि हामी चाहिँ के भइरहेको छ भने फ्रस्ट्रेट भएर अब चाहिँ भएन यार, हाम्रो कुरा बुझ्ने, हाम्रो जस्तै हाम्रो लोजिकमा कुरा गर्ने मान्छे त भएन नि त,
हजुर।
छैन नेपालमा त अब लगभगै अब पार्लिमेन्टमै हेर्ने हो भने 70-80% त पार्लिमेन्ट मेम्बरहरू नै सबै नै कति बुढाबुढीहरू मात्रै त छन् त नि।
होइन त?
अब न्युज
हिजोको स्टेटमेन्ट सुन्यौ?
छैन।
के अरे, बलुन दुर्घटनामा ए पोखरामा भएको उद्घाटन कार्यक्रममा बलुन दुर्घटनामा परी उपप्रधान तथा काठमाडौँ मेयर, काठमाडौँ नगरपालिकाको मेयर रे के,
त्यो त के थियो र?
हजुर हजुर।
पोखराको मेयरलाई के सांसदमा फेरि
ए ए
त्यो मात्र होइन त, सांसदमा कति त नेपाली नै पढ्न नजाउने सांसद
त्यो पनि
छ
त्यस्तो
हुन्छ।
यार।
लेभलकोहरू पनि छ क्या। अब जस्तै त्यो पनि जस्तै सेफ्टी कन्सर्नै हुन्छ कि त्यो अब इभेन्ट भयो नि त, अब धेरै मान्छेहरूलाई थाहा भयो त, जस्तै हाइड्रोजन ग्यास चाहिँ हिलियम ग्यास भन्दा चाहिँ के भन्दा त अब त्यो प्राइस वाइज चाहिँ सस्तो पर्छ, तर हाइड्रोजन त हाइली फ्लेमेबल हो नि त नि, त्यो त हल्का स्पार्क आउने बित्तिकै पुरै जलिहाल्छ।
अँ अँ
त्यो बलुनहरू त्यो बलुन लेभलमा धरी अब हाइड्रोजन ग्यास भनेको त अनसेफ्टी हो नि त नि, त्यो त अब नर्मल मान्छेहरूलाई थाहा नै छैन अब त्यो यो ग्यासले चाहिँ यस्तो फ्लेमेबल हुन्छ भनेर। अनि त्यही माथि नि बेलुनमा सबै हाइड्रोजन ग्यास भरिदियो, अनि तलबाट त्यो झिरझिर टाइपको, अनि त्यसले त छुने बित्तिकै सबै फ्लेमेबल भयो नि त नि।
झिझिर झिझिर। अँ
हाइड्रोजन ग्यास त एकदमै आगोले छुइहाल्छ फेरि, अनि हाइड्रोजन छुने बित्तिकै त पुरै पड्किहाल्यो, फेस नै सबै जल्यो त्यो नेताको।
पड्क्यो।
अब त्यसमा हेलियम भएको भए त केही हुन्न थियो।
उम्,
अनि एउटाले चाहिँ स्ट्याटस लेखेको रहेछ समथिङले, मैले त्यहाँ हेरिरहेको थिएँ युट्युबमा, एउटा समथिङ एउटा उदाउँदै गरेको छ क्या होइन, दामी बनाउँछ हौ त्यसले भिडियो। तर अनि त्यो मान्छेले चाहिँ स्ट्याटस लेखेको रहेछ कि एउटा समथिङ, अब सांसद नै होला है, हिलियम ग्यास भरिएको बेलुन भनेर लेखेको रहेछ। अनि फेरि पछि चाहिँ पहिला रिसर्च नगरिकन लेखेको रहेछ, ए प्रधानमन्त्रीको सल्लाहकार रे।
ए प्रधानमन्त्रीको सल्लाहकार हुन्छ?
अँ प्रधानमन्त्रीको सल्लाहकारले चाहिँ के लेखेछ भने चाहिँ हिलियम ग्यास भरिएको बेलुनमा आगो लागि हुँदा भनेर लेखेछ। अनि त्यसपछि पछि चाहिँ अब ए होइन हो, कार्बन डाइअक्साइडमा चाहिँ लाग्छ भनेर भनिदियो होला नि त कसैले, होइन?
छैन, सिओटीमा चाहिँ लाग्दैन,
त्यो के ग्यास के अरे हाम्रो
हेलियममा चाहिँ लाग्छ त्यसमा। त्यो चाहिँ हेलियम ग्यास नै फ्लेमेबल हुन्छ कि त्यो चाहिँ खास हेलियम मतलब हाइड्रोजन चाहिँ, हाइड्रोजनमा
हाइड्रोजन के, त्यही त हो, त्यही त हिलियम ग्यास भनेर चाहिँ उसले स्ट्याटस लेखेको रहेछ प्रधानमन्त्रीको सल्लाहकारले। अनि अब कसैले त भनिदियो होला नि त लाइक हाइड्रोजन ग्यास हो भनेर, अनि फेरि त्यसलाई सच्याएर फेरि हाइड्रोजन लेखेर पोस्ट हाने रहेछ के।
हाइड्रोजन त्यही त एजुकेसन लेभलमै फरक भयो नि त। अब जस्तै तपाईँलाई मलाई थाहा, अब जस्तै नर्मल बर्थडेहरूमा अब जस्तै हाइड्रोजन ग्यास भऱ्यो भने ल है त ल भन्दाखेरि नेपालमा त अब सेलिब्रेसन गर्दा नि त्यो झिरझिरहरू धेरै युज हुन्छ नि त।
उम्, उम्, उम्,
उम्,
झिरझिर युज हुन्छ।
अनि त्यो हुँदाखेरि अब ल है फ्लेमेबल छ भने त त्यो हामीले युजै गर्दैन नि त नि, त्यो त नलेजको कमी हो नि त, त्यो त एजुकेसन लेभलदेखि नै हाम्रो फेल खाएको हो नि त त्यो त नत्र।
अँ
अनि सेफ्टी कन्सर्नदेखि लिएर एजुकेसन लेभलबाटै तपाईँले अब हाइड्रोजन ग्यास चाहिँ अब ल है फ्लेमेबल हुन्छ भनेपछि त ग्यासमा भर्दै भर्दैन नि त हामीले
त्यो चाहिँ
अनि ओके ओके यस्तो पनि हो कि फेरि नर्मल पिपुल छ होइन, नर्मल हामी हो होइन, ऊ अदिस हो म हो भने चाहिँ हामीलाई थाहा नहुन पायो के, सम्भव पायो के।
बर्थडे सेलिब्रेसन। अँ
तर ऊ त प्रधानमन्त्रीको सल्लाहकार हो, उसलाई बेसिक नलेज नै छैन भने हामीले उसबाट के एक्सपेक्ट गर्ने के?
त्यो त
त्यही त यत्तिकै देश पछाडि पर्नुको कारण नै हो नि त्यो त। अब जस्तै नेपालमा जस्तै अरू विश्वको अब जस्तै हाइली अब प्राइम मिनिस्टरहरूदेखि लिएर ठुल्ठुलाहरू के भन्नु पुरै इनोभेटिभ, अब टेक्नोलोजीदेखि लिएर नयाँ नयाँ चिजमा आफूलाई त्यसमा हालेर आफूलाई नि नलेजेबल बनाइरहेको हुन्छ। नेपालको प्रधानमन्त्रीहरू अनि त्यो हाई लेभलको संसदहरू त्यस्तो हुँदा कि फेम चाहिन्छ कि।
त्यो अब उयो कुर्सी बचाउनु पऱ्यो त्यति हो, त्यो
अँ
अनि जस्तै अब एउटा राम्रो काम छ भने टेक्नोलोजीलाई उ गर्नु पर्यो भने त त्यो फिल्डमा लाग्दैन कि।
बाहेक अरू केही छैन।
अब आफूलाई अलिकति फेस देखाउनु पर्यो भने जस्तै अब एउटा कन्टेन्ट क्रिएटर छ होइन,
अँ
उम्,
उनीहरूकोमा मजाले पुगिदिरहेको हुन्छौँ, किन भन्दाखेरि त्यहाँबाट त कन्टेन्ट क्रिएटरमा अडियन्स हुन्छ, अडियन्सले आफूलाई चिन्छ,
उम्,
अँ।
आफ्नो कुरा राख्न त्यहाँ पुग्छ। तर नयाँ कुराहरूलाई ट्राई गर्ने, देशलाई नै बनाउने त्यो त कसैको ध्यानै होइन।
जस्तै मलाई पनि कस्तो लाग्छ भने सुमना श्रेष्ठ अनि बालेन शाह यिनीहरू छ नि जुन होइन, यिनीहरूको पडकास्ट मैले हेरेँ हो क्या।
उम्,
अनि कस्तो लाग्छ भने हामीले जुन कुराहरू गर्छ नि हाम्रो भाषा, हामीलाई त हाम्रो भाषा चाहियो के, हाम्रो अहिले जुन हामी युज गरिरहेको छ नि त्यो भाषामा हामीले बुझायो भने चाहिँ हामीले बुझ्छौँ के।
हजुर हजुर हजुर
बालेन शाहले जित्नुको पछाडिको कारण पनि त्यही हो जस्तो लाग्छ के।
हजुर
जुन त्यसले कुरा गरेको थियो नि हिस्ट्रीलाई चाहिँ अहिलेसँग जोडिरहेको थियो नि त होइन, त्यो पडकास्ट हेरेको भने पनि तिमीलाई थाहा होला होइन,
हजुर। अँ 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 अँ, मैले हेरेको छु हजुर।
मैले नि हेरेको छु।
हिस्ट्रीलाई चाहिँ अहिलेसँग जोडिरहेको थियो नि त। अनि हामीले सिम्पल वेमा बुझिरहेको थियो कि।
भयो।
मलाई अब एउटा क्वेसन चाहिँ के भयो आयो भने दिमागमा भन्दाखेरि चाहिँ होइन, जुन हाम्रो अब नेपालमा होइन, हामी नेपाल छोडिराखौँ नि त, के भइदिएको भए नेपालमा होइन, हामीले चाहिँ नेपाल छोड्थेनौँ होला क्या एजुकेसनको लागि। हामी त एजुकेसनको लागि आएको छ नि त। के लाग्छ तिमीहरूलाई केटा हो?
एजुकेसनको लागि
एउटा त म के भन्छु भन्दाखेरि अपर्च्युनिटी र भन्दा नि लाइफ ब्यालेन्स के। मान्छेहरूले चाहिँ के सोच्छ भन्दा युथ भइसकेपछि आफूसँगै आफूमा डिपेन्डेन्ट हुन चाहन्छ नि त सबै नयाँ जेनेरेसन भनेको। जस्तै कति मात्रै फ्यामिलीको खानु, अब जस्तै 12+ भइसकेपछि चाहिँ इभन मलाई नै के लाग्छ भन्दाखेरि त के लाग्थ्यो भन्दाखेरि ओहो होइन परिवारकै मात्र युज गरेर पैसा युज गरेर त भएन, किन भन्दा +2 गरिसकेपछि त लगभग 18+ भइसक्यो हो नि त एज त।
उम्,
त्यो बेलामा त आफै जिम्मेवारीको एउटा त्यो फिल आइसकेको हुन्छ नि त। हो, आफूले नि के गर्नुपर्छ त्यही अनुसार आफ्नो लाइफ, आफूलाई लाइफलाई कन्टिन्यू गर्नुपर्छ भन्ने जस्तो लाग्छ नि त। नेपालमा चाहिँ के भइदिएन भने जस्तै एउटा इक्जाम्पल लिनुपर्दा तपाईँ IT पढ्न चाहनुहुन्छ होइन, IT पढ्न चाहनलाई एउटा अब तपाईँको एउटा 3 years 4 years course हुन्छ नि त आइटीको त।
उम्,
त्यति सकाउनलाई अब लगभग अब प्राइभेटमा जाने हो भने 9 to 10 lakhs त लागिहाल्छ होइन।
उम्।
अब त्यतिमा सुरुवातमै तपाईँले 3 lakhs त्यस्तो त भर्ना भन्दाखेरि यताउति भन्दा सुरुमा त लागिहाल्छ, सेमेस्टर फी यताउति भनेर तिर्दाखेरि लाग्छ कि होइन। अब त्यो चाहिँ अब नेपालमा चाहिँ अब त्यो त तिर्यो होइन। अब जब पढ्न थाल्यो नि हामीले, पढ्न थालिसकेपछि त अब साइडमा आफूलाई ब्यालेन्स गर्ने चाहिँ के त, केही पनि छैन।
के त?
त्यो चाहिँ हो।
सधैँ बाबाआमाकै मागेर बाबाआमा।
औ
अब सबै बाबाआमाकै मागेर मात्र भएन, अब तपाईँ काम गर्न जानुभयो होइन, अब एउटा काम गर्नु पऱ्यो भने बिहान 7 बजीदेखि 8 बजीदेखि बेलुकाको 7 बजी 8 बजीसम्म काम गर्दा महिनाको तलब कति त? 10,000, 15,000।
10,000 12,000।
अब त्यतिले तपाईँको लाइफ ब्यालेन्स हुन्छ?
हजुर।
हुँदैन।
त्यो पनि अहिलेको जेनेरेसनमा काठमाडौँमा, त्यो पनि राम्रो एजुकेसन छैन त।
अँ। त्यो एकदमै नेपालमा कस्तो लाग्यो भने मलाई यार, अब होइन, रुम रेन्ट नै 10-12 हजार छ कि 8-9 हजार होइन काठमाडौँमा होइन।
त्यो चाहिँ हो।
अनि फेरि कमाउँछ कति भन्दाखेरि दिनभरि काम गरेर फेरि 15,000 कमाउने हो कि होइन। अब त्यसपछि त हामीले कसरी पढ्ने त नि त।
त्यही त प्रब्लम हो नि त
त्यही चाहिँ
हामीलाई आफू नै कमाएर आफू नै पढ्छु
नेपालको।
पढ्नु लास्टै गाह्रो छ।
भन्नलाई त एकदमै डिफिकल्ट छ क्या।
त्यही हो, त्यही भएर सबजना आउने नै विदेशमा।
के त्यही हो कि मेन त नेपालमा नि अब आफूले कमाएर आफूले पढ्न सक्ने र थोरै पैसा बचेर त्यसलाई साइडतिर इन्भेस्ट गर्न सक्ने मात्रै त्यतिको मात्रै सिचुएसन भइदियो भने नेपालबाट कोही स्टुडेन्ट बाहिर जाँदैन कि। ऋण गरी गरी त कोही पनि जाँदैन।
त्यो चाहिँ हो।
त्यो चाहिँ हो है, म नि मान्छु है।
ऋण।
मै आउँदिनँ थियो नि त्यस्तो भएको भए त।
अँ, अलिकति साइड हसल गरेर
हो त्यो। अँ।
अँ
हामी थोरै पैसा पनि कमाउने, आफ्नो बनाउँदै गर्ने भनी त भोलि बिहान त हामी त पढाइ कम्प्लिट भइसकेपछि त हामीलाई त छ ल ओके होइन, जब अपर्च्युनिटीको कुरा नगरौँ क्या अहिले, त्यो त टाढाको कुरा हो।
उम्।
पहिला अहिले पढुन्जेलीलाई त हामी स्टेबल हुनु पऱ्यो नि यार,
अँ।
स्टेबल हुनु पर्यो नि त।
होइन त? त्यो पनि लाग्छ कि मलाई। अनि यसको लागि चाहिँ गभर्मेन्टले के गर्न सक्थ्यो होला कि?
गभर्मेन्टले एउटा भनेको त नेपालमा इकोनोमिक फ्लो पनि त्यस्तो राम्रो छैन। किन भन्दाखेरि इभन इन्डिभिजुअल लेभलमा नि सबैले पैसा त के भन्दा कन्जर्भ गर्ने, अनि धेरै त स्टुडेन्ट लेभलमा त अहिले त पैसा नै धेरै विदेश गइरह, अनि त्यसले चाहिँ क्यास फ्लोलाई नि एउटा अर्कैतर्फ, मतलब बजारमै अब क्यास फ्लो नै नभइसकेपछि, मान्छेसँग पैसै नभएपछि त अब कसरी त्यो हुँदै हुन्न नि त त्यस्तो त। त्यसलाई चाहिँ क्यास फ्लो बनाउनको लागि चाहिँ अब जुन त्यो सरकारले बजेटहरू छुट्याएको हुन्छ नि त, सरकारले त अब जस्तै नगरपालिका स्थानीयदेखि लिएर हाई लेभलहरूसम्म पुरै अर्ब अर्बको बजेटहरू छुट्टा हुन्छ नि त। अब त्यसमा चाहिँ सबै के भन्दाखेरि त मेम्बरहरू चाहिँ सबै करप्टेड पर्थ्यो कि, मतलब आफूलाई अब त्यो नगरपालिका आफ्नो गाउँपालिका चलाउन दिएको पैसालाई चाहिँ गएर अब एफडीमा राखिदिएको छ, ब्याज खाएर आफू बसेको छ।
उम्, उम्,
अब त्यसमा एफडीमा राखिसकेपछि त अब त्यो क्यास फ्लो भयो त भएन नि त।
उम्,
अब त्यसलाई अब इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर नयाँ नयाँ कुरामा स्थानीय लेभल गभर्मेन्टल लेभलदेखि नै सबै त्यसलाई चाहिँ है त युटिलाइज गरेर गऱ्यो भने त बजारमा क्यास फ्लो त हुने हो नि त नि।
उम्,
त्यस क्यास फ्लो भएपछि चाहिँ इकोनोमिक लेभलमा चाहिँ आफै अपर्च्युनिटीहरू क्रिएट हुँदै जान्छ कि। जस्तै इकोनोमिक्सको भाषामा यो पनि भनिन्छ नि, जस्तै यदि बजार चलायमान भएन भने चाहिँ यदि सरकारले या गभर्मेन्टले पैसा प्रिन्ट गर्यो भने चाहिँ सर्टेन लेभलमा चाहिँ त्यो इकोनोमिक हुन्छ नि त।
उम्,
किन भन्दाखेरि इन्डिभिजुअल लेभलमा त्यो पैसा आइपुग्छ नि त, त्यो सरकारले प्रिन्ट गरेपछि।
उम्। तर नेपालमा त यस्तो पनि छ के, अब विदेश, अब हामी विदेश बसेको छ होइन, अनि हामीले सर्टेन एमाउन्ट कमाइए होला, बचाइए होला, या त अझै हामीभन्दा पनि इपिएसहरू ल हेरौँ न, कोरियाको केसमा हेर्ने भने इपिएसमा आउनेहरू हुनुहुन्छ, उहाँहरूले पैसा कमाउनु भएको छ, बचाउनु पनि भएको छ होइन, अब घर पठाउनु पनि भएको छ।
हजुर।
तर घर कसैले लगानी गरेको छैन के, त्यो पैसा त जम्मा भइरह के।
अँ, जम्मा भइरहेको त्यही भएर त्यही।
फिक्स डिपोजिट हो त्यही।
बरु अझै इपिएसमा आएकोहरू भोलि बिहान फेरि नेपाल गएर टन्न पैसा भयो नि बरु घर बनाउने हो या के गर्ने हो होइन, घरै बनाऊ, त्यो चाहिँ लगानी हो होइन, बरु घरै बनाऊ, त्यो लगानी हो कि पैसा चलेछ क्या।
घरै।
तर धेरै जसोको केसमा चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ पैसा पठाइरहेको छ तर त्यो ब्याङ्कमा जम्मा भइरहेको छ, जम्मा भइरहेको छ, जम्मा भइरहेको छ, त्यो चलिरहेको छैन क्या। नचलिसकेपछि के हुन्छ भने नेपालकै बिजनेसहरू नि बन्द हुन्छ जस्तो लाग्छ क्या।
अँ, त्यही हो। किन भन्दाखेरि अब त्यसलाई इभन अब यो कोरियासँगै कम्पेयर गर्ने हो भने क्यास फ्लो यति धेरै छ कि यहाँ, त्यही भएर नि देश धेरै अगाडि बढ्नु। जस्तै यहाँ चाहिँ इन्डिभिजुअल लेभलमा जस्तै कोरियनहरूले अब ल खानाहरू इभन सिम्पल उसको खानाहरूकै इक्जाम्पल दिउँ न होइन, खानाहरूको इक्जाम्पल दिँदा उनीहरूले घरमा बनाएर रेयरली बनाएर खान्छन् कि।
अँ अँ अँ
त्यो चाहिँ
सबै जाने रेस्टुरेन्टमा खाने, त्यो रेस्टुरेन्टमा जाने रेस्टुरेन्टमा खाने भएपछि त क्यास फ्लो त धेरै भयो नि त त्यहाँ त बिजनेसहरूमा।
अँ
त्यसरी त बिजनेसहरू पनि धेरै झन् झन् बढ्दै जाने भयो।
रेस्टुरेन्टै रेस्टुरेन्ट छ कोरियाभरि नै।
अनि त्यस्तै काम त्यो रेस्टुरेन्ट भएपछि त रेस्टुरेन्ट चल्नको लागि के चाहिन्छ त?
त्यो चाहिँ हो।
फुड्सहरू ग्रोसरीहरू त चाहियो।
अँ
त्यसले अब एग्रिकल्चरलाई पनि बढाइदियो क्या, ओभरअल इकोनोमी नै फ्लो भइदियो कि त्यसरी।
एग्रिकल्चरलाई पनि बढाइदियो क्या। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ पनि बिचौलियाको कुरा चाहिँ धेरै आउँदो रहेछ क्या। नेपालमा पनि बिचौलियाको कुरा आउँछ नि त होइन, त्यो मिडल म्यान के, त्यो मिडल म्यानले जुन खाइरह पैसा भन्ने कुराहरू होइन।
हजुर हजुर यहाँ त आम्मामामा दाइ, नेपालमा के दले भन्नु त यहाँ छ नि।
त्यो एजेन्टहरू थियो।
जस्तै अस्ति अस्ति इमोले मलाई के भन्यो भने चाहिँ के अरे एउटा साग देखायो अनि त्यसपछि 3600 भएछ हेर त भने क्या। अनि त्यसपछि मैले अनि लास्टै महँगो भयो है इमो भनेको, अँ महँगो भयो नि त भने। अनि त्यसपछि चाहिँ के अरे हुन त म के अरे स्यालेरी नि त धेरै छ नि त हाम्रो, त्यही भएर महँगो भएको। होइन नि त्यस्तो होइन, मिडल म्यानले चाहिँ पैसा खाएर हो भने क्या सिधै क्या।
हो।
तैँले नोङेपमै गएर नोङजाङमै गएर किनिस् भने पनि तँलाई सस्तो पर्छ, तर चाहिँ मिडल म्यानहरूले चाहिँ पैसा धेरै बढाइदिएर चाहिँ हामीलाई किन्नेलाई पनि महँगो परिरहेछ, बेच्नेलाई चाहिँ सस्तोमा बेचिरहेछ। सेम लाइक नेपालको केसमा होइन, त्यो रहेछ क्या यहाँ पनि क्या।
त्यो त अफकोर्स यहाँ मात्र होइन, जुनै देशमा नि हुन्छ।
त्यो चाहिँ जुनै देशमा नि, कोरियामा चाहिँ बढी नै छ।
कोरियामा चाहिँ अलिकति किन भन्दाखेरि बिचको मिडलम्यान नचाहिने पनि होइन, चाहिने नै हुन्छ।
चाहिने नै हो फेरि, त्यो पनि इम्पोर्टेन्ट हो है, तर
अँ,
इम्पोर्टेन्ट
मेरुदण्ड चाहिँ हो क्या।
लास्टै हो। अँ।
के किन भन्दाखेरि जस्तै एउटा इक्जाम्पलै दिउँ न, अब तपाईँ एउटा साहु छ, म चाहिँ एउटा अब तपाईँ सेलर हो, म चाहिँ बायर हो होइन।
उम्, उम्, उम्,
म डाइरेक्ट तपाईँको दिएँ भने त तपाईँको आफ्नो सम्पत्ति, म बायर, म जति सक्दो कम गर्न खोज्छु म बायर भएर।
अँ, अँ,
तपाईँ सेलर भएर जति सक्दो आफूलाई प्रफिट उ भयो भने तर प्रफिट खानु चाहनुहुन्छ नि त।
उम्,
तर बिचको त्यो एजेन्ट भइदियो भने चाहिँ के गरिदिन्छ भने उसले त तपाईँसँग नि ल है यति हो, यताबाट नि यति भनेर दुइटै बिचको कुरा मिलाइदियो नि त।
अँ,
रेट
त्यो पनि निडेड हो कि, निडेड
त्यो
रेट मिलाइ।
चाहिँ।
होइन, मिडल म्यान त किन पनि निडेड हो जस्तो लाग्छ भने अब ल मैले तरकारी काउली फलाएँ होइन, एकदमै धेरै काउली फलाएँ, अनि त्यसपछि मेरो काम मैले त पूर्ण रूपमा त काउलीमा त ध्यान दिनु पऱ्यो नि त, फलाउनेमा त के। अब म बेच्नतिर पनि लाग्यो भने मेरो डिसमिस भयो क्या, त्यो त भयो कि एकदमै च्याच्याङ म्याच्याङ भन्छ नि, एकदम भएन कि त्यो त गडबड हुन्छ कि जस्तो लाग्छ क्या।
हजुर।
त्यो पनि हो। किन भन्दाखेरि अब तपाईँ जस्तै व्यापारको नलेज सबैसँग हुँदैन नि त, सबै आफ्नो नलेज हो। तपाईँ कृषक हो भनेपछि त तपाईँले त्यो एउटा ग्रोसरिजहरूलाईदेखि लिएर कसरी त्यसलाई चाहिँ राम्रो बनाउने भयो नलेजहरू तपाईँ त्यो लेभलमा एक्सपर्ट भयो क्या।
व्यापार गर्न
अब तपाईँले कुन मार्केटमा आफूलाई अब त्यो बढी नाफा छ, बढी मुनाफा छ, कहाँ चाहिँ लगेर बेच्ने हो, त्यसको नलेज त बजारको त खासै हुँदैन नि त। त्यो त बजारको त जसले काम गरेर हुन्छ त्यो लेभलमा उनीहरूलाई बढी हुने हो नि त। अब उनीहरूले बिचले चाहिँ के भइदिइरह भन्दाखेरि जब कृषकसँग किन्छन् त्यतिखेर चाहिँ कममा, जति सक्दो कममा किन्ने, बजारमा चाहिँ धेरै बेचिदिने कि धेरैमा। किन भन्दाखेरि अब बिचको जुन ग्याप त आफूले धेरै फाइदा भयो नि त नि। हो, त्यही पैसाको लोभले गर्दा नि हो कि। त्यसको लागि चाहिँ फेरि गभर्मेन्ट लेभलदेखि नै हेर्नुपर्छ। किन भन्दा यति पर्सेन्ट मात्र लिन पाउँछन् भनेर एउटा बेस प्राइस फिक्स गरिदिनु पर्यो, योभन्दा माथि
Middle you mean like middle म्यानलाई चाहिँ गभर्मेन्टले चाहिँ केयर गर्नुपर्छ भन्ने कुरा।
अझ रुल राखिदिनु पर्यो।
रुल राखिदिनु पर्यो।
जस्तै कृषकहरूको पनि जस्तै योभन्दा चाहिँ उनीहरूलाई नाफा हुनु पर्यो नि त नि। उनीहरूलाई नाफा हुनुलाई चाहिँ बेस प्राइस चाहिँ तिमीहरूको बेच्ने यति हो, अब यसमा अब मिडल म्यान यतिदेखि यतिको रेन्ज बनाइदियो भने त त्यति त्यो रेन्जमा त मिडल म्यान र कृषकको अब त्यहाँ उ गर्न पाएँ नि त। अब जस्तै लड्नमा त दुईजना क्लब गरेर उनीहरू कृषकलाई पनि घाटा भएन त्यो बेस प्राइस राखिदिएपछि त।
लड्न पाएन। अँ,
त्यो अनि फेरि यता सेलिङ प्राइस पनि त्यस्तै रेन्ज राखिदिने हो भने त दुइटैको बिचमा त्यो ब्यालेन्स भयो नि त नि।
उम्,
हो, त्यस्तो गऱ्यो भने चाहिँ त्यो पनि सबै एउटा लेभलमा, स्टेबल लेभलमा आयो।
त्यही त है।
हजुर।
नेपालमा यार के कुरा छुटिरहेको छ जस्तो लाग्छ कि मलाई भन्न खोजेको यो पोलिटिकल कुराहरूमा जाऊँ होइन, जस्तै कि हामीलाई नयाँ चाहिएकै छ नि त होइन त,
अँ, नयाँ त
नयाँ त अफकोर्स निडेडै हो कि।
नयाँ
हो, त्यो चाहिँ हो।
हामीलाई
नेपालमा त के पनि भन्छ भने नेपाल यदि विकास गर्ने हो भने चाहिँ पुरानो जुन त्यो पार्लिमेन्ट भएको त्यो पुरानो नेताहरू छन् सबैलाई नै निकाल्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कुर्सीको मात्रै खेल भयो क्या त्यहाँ, करप्सन धेरै भयो। यी पनि एउटा जस्तै एउटा पोस्ट चाहियो तपाईँलाई होइन, एउटा मान्छे हाइली क्वालिफाइड छ, एउटा चाहिँ त्यहाँ अब उसको अलिक पावरवाला मान्छे अलिक चिने भने त्यही हाइली क्वालिफाइड मान्छे त्यहाँ गएर बस्दैन कि, अलिक पावरवाला गएर बस्दिन्छ कि।
र त्यो पावरवाला। पावरवाला।
नेपालमा त एउटा कुरा मलाई के उस भयो भने होइन, म यहाँ होइन कोरियामा छु म होइन, म कोरियाको गभर्मेन्टलाई नानाथरी भन्न सक्छु के, नडराइकन सक्छु क्या, या त कोही कोरियाको एकजना मान्छेलाई व्यक्तिलाई होइन त्यसले गल्ती गरेछ भने तैँले गल्ती गरिस् भनिदिन सक्छु के म, विदेशी हो तर पनि सक्छु।
हजुर।
तर यही फेरि नेपालमा म सक्दिनँ क्या, मलाई डर छ क्या।
सक्दैन। अहिले त्यो नयाँ रुल आएको छ त, इम्प्लिमेन्ट हुन लागेको छ त त्यो सोसियल मिडियामा त्यो के गर्नु पाउँदैन, फेक अकाउन्ट बनाउनु पाउँदैन भन्नेवालाहरू।
त्यो सोसल मिडिया बन्द भन्ने
त्यो त पुरै डिक्टेटरसिपतिर लाग्यो होइन त।
त्यो सोसल थाहा छैन र तपाईँलाई त्यो जस्तै सोसल मिडिया बन्द भन्ने एउटा चाहिँ एउटा हाम्रो त्यो नेता हुनुहुन्छ, उहाँले चाहिँ कस्तो भन्दाखेरि एउटा पार्लियामेन्टमा एउटा त्यो पेपर आफ्नो अब त्यो एउटा आफ्नो धारणा भनौँ न त्यसलाई चाहिँ पेस गरेको थियो, जसमा चाहिँ के के भनेको थियो भन्दाखेरि धेरै सोसल मिडिया रिलेटेडहरू थियो।
अँ, अँ,
त्यसमा चाहिँ अब पब्लिक लेभलमा सोसल मिडिया लेभलमा सबै बन्द गरिदिने कि जनताको त्यो आवाज उनीहरूको विरुद्धको। जस्तै तपाईँले यदि फेक नेम अनि फेक नेम युज गरिरहनु भयो होइन, त्यहाँ फेक नेम युज गरेर जस्तै एउटा एनोनिमस टाइपको के अब जस्तै क्रिटिसाइज गर्नुभयो गभर्मेन्ट लेभलमा भने त्यो उसले गभर्मेन्टले चाह्यो भने फेसबुकसँग डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँलाई पुरै फाइनदेखि लिएर सबै नै गर्न मिल्छ कि।
उसलाई
Not just that के, अब तपाईँले त त्यो बनाउनु भयो होइन, अब म त एउटा आम नागरिक हो नि त, मेरो ओरिजिनलै छ अकाउन्ट मानौँ होइन, अब तपाईँले त्यो भिडियो बनाउनु, मैले त्यहाँ लाइक गरेँ, तपाईँको च्यानलमा सब्सक्राइब मात्रै गरेको छ र त्यसमा लाइक गरेर कमेन्ट मात्रै गरिदियो भने नि म नि जेल जान सक्छु कि।
अँ, अँ, डिक्टेटरसिप हाई लेभल।
त्यो त पुरै डिक्टेटरसिप भन्दा हाई लेभलकै पुग्यो नि त।
त्यही त मैले यो कुरा चाहिँ कसरी पनि गर्न खोजेको हो नि।
अति नै
अब यो म आउने बखतमा होइन कति कुराहरू चाहिँ के सुने भने अब यहाँ नेपाली कम्युनिटीमा होइन कतिवटा केटाहरूले चाहिँ के कुरा गरिरहेको थियो नि, मासाला यसलाई म नेपालमा भए त यस्तो कुट्थेँ, नेपाल गएपछि नेपालमा भेटौँ न मात्र यसलाई मासाला छोड्दिनँ म। तर त्यो मान्छेलाई कोरियामा त्यो मान्छेलाई हात उठाउने त के गाली गर्ने हिम्मत पनि छैन क्या,
गाली गर्न सक्दैन,
छैन।
किनभने
मुख फर्काएर बोल्न।
नेपाली मान्छे हो तर कोरियामा कोरियन गभर्मेन्टसँग चाहिँ डराइरहेछ भनेपछि उसको कत्रो हिम्मत के नेपालमा गएर चाहिँ म उसलाई पिट्छु, किनभने ऊ पनि नेपाली हो के। भनेपछि हाम्रो गभर्मेन्ट, हाम्रो पुलिस, हाम्रो सेक्युरिटी नेपालमा चाहिँ के छ कस्तो छ भन्ने कुरा यहाँबाट प्रकष्ट हुन्छ जस्तो लाग्छ क्या,
त्यो चाहिँ हो।
त्यो त एउटा गभर्मेन्ट लेभलकै फेल कसरी गभर्मेन्ट फेल्ड भइरहेको छ भन्ने कुरा त त्यहीँबाट पनि देखिहाल्छ।
यहाँबाट मजाले देख्छ क्या।
फेल त भइरहेको होइन, भइसक्यो।
त्यो त पहिल्यैदेखि त्यो
त्यही त यार, अतिशय यार के छ तिम्रो हालखबर?
केही छैन यस्तै बिजोक रमाइलो।
त्यही त, काम पाउनेहरूको काम पाउनेको विषयमा चाहिँ के छ केटा हो?
काम त म के भन्छु भन्दाखेरि त्यो एउटा अलिकति
म त के भन्छु नि, लक हो, त्यति हो, लकै हो यहाँ काम पाउने।
लक हो, लक पनि हो, अनि अलिकति स्किल्स र ल्याङ्ग्वेज नि जस्तै हाई लेभल चाहिँ होइन, एउटा बेस लेभलको चाहिँ चाहियो कि। अब जस्तै उ त्यो दे भन्दा त अब त्यति त बुझ्नु चाहियो नि त,
अँ।
त्यो चाहिँ बेसिक र
अब त्यही बुझेन भने त अब त्यही आएन भने चाहिँ फेरि तपाईँले कन्फिडेन्सै भएन आइदिएन कि त्यो काममा चाहिँ।
त्यो चाहिँ हो।
अब जस्तै त्यहाँ उते उते प्याज दियो भने के हो के हो बुझेको छैन, अब गएर भाँडा माझ्यो सक्यो नि त त्यो।
त्यो भएको छ कि फेरि?
धेरै भएको त्यो।
ए
लास्टै।
मैले नि त्यो एउटा साथी के थियो कि, अनि उसलाई मैले काम छोडाएको थिएँ त्यहाँ अर्को काम पाएर त्यहाँ लगाइदिएको थिएँ, उसलाई ल्याङ्ग्वेजै आएको थिएन, इभन भाँडा माझ्थ्यो। तर त्यसमा चाहिँ के थियो भन्दा साङ्गेपसलको थियो, भाँडा माझेर प्लस यताको चुबाङ बोजहरू गर्नु पर्थ्यो, जस्तै खिम्ची चिगेहरू, थैताङ चिगेहरू अनि फिबिङ कुक्सुहरू तिनीहरू पनि बनाउनु पर्थ्यो क्या।
अँ,
अनि त्यहाँ चाहिँ इमु काम गर्नुहुन्थ्यो, अलिक धेरै प्याक भएपछि त्यहाँ त गाह्रो हुन्छ नि त नि, सबै गर्दा त अब सबै मेनु एकैचोटि आइदिएर अब त्यहाँ चाहिँ उसले अब त्यो भाँडा माझ्नेलाई पनि भन्नु पऱ्यो नि त, यो अलिकति हेल्प गरिदियो नि त भन्दाखेरि अब त्यही बुझेनपछि त सक्यो नि त।
उम्, अँ।
त्यो चाहिँ हो,
अब त्यो 4-5 दिन राख्थ्यो, बिचरालाई निकाल्थ्यो। त्यसमा
निकाल्थ्यो, अँ,
बेसिक चाहिँ चाहिन्छ नै,
बेसिक चाहिँ चाहिन्छ, त्यही हाई लेभलको चाहिन्छ,
चाहिन्छ नि त्यो। बेसिक चाहिँ चाहिन्छ नि, अब अरू कुरा चाहिँ सब
लक नै चाहिन्छ।
अरू चाहिँ लक पनि चाहिन्छ।
लक त अति नै फेभर गर्ने रहेछ यहाँ चाहिँ। त्यो कसैले आउने आएको भोलिपल्ट पाउँछ, कसैले पाउँदै पाउँदैन, एक वर्ष बस्नुपर्छ, 2 वर्ष बस्नु।
लकले चाहिँ फेभर गर्छ क्या काम है। त्यही त के कामको कुराहरू त्यस्तै छ है, अरू कुराहरू नेपालको गभर्मेन्टको कुराहरू गर्न पर्दाखेरि त्यस्तै छ। हामी फ्रस्ट्रेटै भएर हो होइन देश छोडेको, नत्र त मलाई कस्तो लाग्छ भने यार कोरियामा आएर हामी एक हिसाबले कि हामी कोरियामा आएर भाँडै हानेछौँ या किचनमा काम गरेछौँ या जहाँ काम गरेछौँ होइन, तर हामी एकाडेमिकली एकदम ट्यालेन्ट छौँ क्या। ल।
त्यहाँको फेरि यस्तो हो, कोरियाकोले चाहिँ स्टडी लेभल चाहिँ के भन्दाखेरि अलिकति क्रिएटिभ लेभलमा चाहिँ अलिकति बढाएकै हो, तर यदि झन् तर पुरानो बेस लेभल छ नि त नि, त्यसलाई चाहिँ फेरि एक्सप्लोर गर्दैन है नेपालले जस्तो, नेपाल एजुकेसनले जस्तो पुरानो डेटाहरूले चाहिँ त्यस्तो एक्सप्लोर चाहिँ गर्दैन त्यस्तो
म
तर होइन, फेरि अब कोरियामा लाइक उस नहुँदो रहेछ क्या पढाइ। अब भन्दाखेरि चाहिँ फिल्डमा चाहिँ धेरै फोकस गरिँदो रहेछ क्या यहाँ चाहिँ, थ्योरी भन्दा पनि फिल्डमा सिधै फिल्डमा चाहिँ फोकस गरिँदो रहेछ क्या।
फिल्डमा, सिधै फिल्डमा।
अब जस्तै मेरो कोवर्कर छ, इन्सुरेन्सको पढिरहेछ होइन, अब इन्सुरेन्सको पढिरहेछ, नेपालमा छ नि इन्सुरेन्स एजेन्टहरू भन्ने, उसले त्यही पढिरहेको छ होइन। तर उसको चाहिँ के हुँदो रहेछ भने प्रोजेक्ट वर्क हुँदो रहेछ क्या, सिधै ग्रुप बनायो, प्रोजेक्ट वर्क दियो क्या। त्यही भएर अनि त्यसले त सिधै के गर्ने भयो भने त फिल्डमा गएर त गरिसक्ने भयो नि त। अनि उसले के भन्छ, ब्याचलर पछि म कम्पनीमा काम गर्ने हो भन्छ क्या। सिधै ब्याचलर पछि उसलाई कस्तो कन्फिडेन्स छ क्या, म ब्याचलर पछि कम्पनीमा गर्छु भनेर क्या।
किन भन्दाखेरि त्यो चाहिँ अब आफ्नो थ्योरी नलेज भन्दा नि अब गर्न सक्ने एउटा ऊ भयो नि त नि।
यिनीहरूको त
त्यही त।
अब जस्तै नेपालमा नि अब कति इभन होटल म्यानेजमेन्टहरूमा जुन सेफ आएर ल है त यसरी पढाउने भन्ने एउटा सेफ टाइम पनि हुन्छ नि त होटल म्यानेजमेन्ट।
अँ अँ
त्यो सेफहरूले ब्याचलर 12+ नि गरे हुँदैन, तर त्यो एरियामा काम गरेपछि त आफू प्रोफेसनल भयो नि त नि।
त्यो चाहिँ यिनीहरूको चाहिँ त्यो ब्याचलर सकेपछि इन्टर्नसिप भन्ने चिज हुन्छ क्या, हाम्रो नेपालमा चाहिँ छैन क्या, त्यही हो क्या कुरा।
अँ, प्रोफेसनल भयो। तर अनि फेरि लाइक अब यदि क्याङसङको कुरा गर्ने हो भने फेरि हामीलाई लाइक इन्टर्नसिप प्रोग्राम कहिलेकाहीँ त ल्याउँछ होइन, तर पनि एकदमै लिस्ट मान्छेको लागि मात्रै होइन।
त्यो विदेशीको लागि ल्याउन्न क्या तिनीहरूले, त्यो त्यही कोरियनलाई फेभर गर्ने।
तर यार है, अब तनाव छ क्या हामीलाई नि यार।
लास्ट।
मलाई कस्तो लाग्छ यार, गभर्मेन्ट अलि अस्ति नै रामकुमारी झाँक्रीको एउटा स्टेटमेन्ट आएको थियो नि, के अरे विदेशमा बसेर तिमीहरू बिहान उठेर स्ट्याटस नलेख, चिया गफ गर्दै स्ट्याटस नलेख, हामी यहाँ टाउको दुखाउनलाई हामी नै छौँ भन्नेवाला स्टेटमेन्ट आएको थियो नि होइन।
हजुर
त्यतिखेर सायद म भर्खर कोरिया आएको थिएँ कि, मैले त्यतिखेर बुझ्थेन कि यो कुराहरू।
हजुर।
तर अहिले आएर चाहिँ के रियलाइज गर्छु भन्दाखेरि चाहिँ हामीलाई किन नेपालको धेरै तनाव छ भने, नेपाल बनोस् भन्ने चाहिँ हामी विदेशीलाई चाहिँ धेरै किन लागिरहेको छ भने, विदेशमा भएको मान्छेहरूलाई भन्ने चाहिँ हामीलाई नेपालमा जानु छ क्या, मन छ क्या, गएर
मन छ त्यहाँ।
लास्ट डे।
हामीलाई स्टेबल पनि हुनु छ, गएर केही राम्रो पनि गर्नु छ, तर यही लेभलको हाम्रो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नु छ क्या हामीलाई, which is एकदमै इम्पोसिबल लेभलमै छ क्या।
त्यो चाहिँ यस्तो मलाई चाहिँ के लाग्छ भने त्यो यहाँ कोरियाको बेसिसमा भने है, कोरियाको हिसाबमा भनेको नेपालमा चाहिँ गएर अब त्यो यस्तो एउटा एउटा युगले क्या, एउटा युग हामी हाम्रो युथको युगले चाहिँ त्यो बलिदानी दिनुपर्छ क्या देशको लागि, त्यो गरिदिनुपर्छ क्या। म यहाँको जस्तो यहाँको अहिले बुढोबुढीहरू छ नि, उनीहरूले गरेर त यो देश बन्यो नि, भर्खर भर्खर बनेको होइन त।
हो। बुढाबुढी भन्दा पनि हेर न, मलाई कस्तो, मैले अब त्यो हिस्ट्री क्लास पढ्दाखेरि थाहा पाएँ होइन, दुईचोटि मेबी ठुलो सत्ता परिवर्तनको लागि आन्दोलन भएको रहेछ यहाँ होइन, तर दुईचोटि नै स्टुडेन्टले लिड गरेको रहेछ क्या, स्टुडेन्टहरू मरेको रहेछ कि।
यी
नेपालमा स्टुडेन्टहरू पार्टीको लागि लड्छ क्या।
त्यो चाहिँ हो स्टुडेन्ट खै के हो कि।
त्यो त के भन्दा त्यो स्टुडेन्टहरूलाई मात्र या उसलाई पार्टीलाई मात्र दोष पनि दिनु मिल्दैन। त्यो चाहिँ किन भन्दाखेरि म्यानिपुलेसन हो कि। किन भन्दाखेरि स्टुडेन्टहरू या जुन नर्मल त्यो जनताहरू नेपालमा छ नि त, किन भन्दाखेरि त पैसा कमी हो नि त नेपालमा क्यासको।
अँ त्यो चाहिँ लास्ट
अब तपाईँले अब कसैले पार्टीबाट आएर ल है त त्यो मान्छेले अब कामै गराएन, अब कामै छैन, गर्नै पाएन, पैसै कमाएन, पार्टीबाट आएन, आज एक दिन यति गरेको यति मात्र जा त्यहाँ उभिदिए त्यस्तो कराइदिए जस्तो गर ल 2000 3000 खाना, त्यो त पैसा त्यति पनि पाइरह भने त अफकोर्स गइहाल्छ।
हो, त्यसरी आएको छ त पैसा
It's use for त्यो त होइन, त्यो पनि हो कि।
गरिहाल्छ नि, त्यो चाहिँ हो, त्यो चाहिँ हो पैसाले नै हो त्यो सबै हुने।
अनि फेरि मलाई कस्तो नि लाग्छ भने अब जस्तै बुढाबुढीहरू कार्यकर्ताहरू छन् कि, एमालेको कार्यकर्ताहरू छन्, अनि यो कुरा चाहिँ मलाई चाहिँ आफू अब कति कुरा गर्ने कुरा होला, कति कुरा नगर्ने कुरा होला होइन। हाम्रै वरिपरि नि हाम्रो हजुरआमाहरू हुनुहुन्थ्यो क्या, अनि हाम्रो गाउँमा त्यतिखेर माइट बी के अरे एमालेको नै थियो होला होइन, म कति सम्झिन्छु होइन, एमालेकै वडा अध्यक्षहरू थियो होइन। चुनाव आयो, चुनावमा तिमीहरूलाई थाहा छ कि थाहा छैन होइन, जुन चाहिँ भोट हाल्न सक्दैनन् नि तिनीहरूलाई चाहिँ ट्रेनिङ गरिन्छ क्या, ट्रेन गरिन्छ कि।
होला सायद म त अहिलेसम्म भोट पनि हालेको छैन।
खोइ
कस्तो कस्तो हुन्छ भने चाहिँ होइन, चुनावको बेलामा हजुरआमा उमेरको मान्छेहरूलाई चाहिँ यसरी भोट हाल्ने है भनेर ट्रेन गरिन्छ।
मैले नि
अनि कस्तो हुँदो रहेछ भने यदि एमालेको त्यहाँ सत्ता छ भने एमालेको कार्यकर्ताहरू गएर चाहिँ ट्रेन दिन्छ क्या। तिनीहरूले के सिकाउँछ भन्दाखेरि सात सूर्य सात छाप मात्रै सिकाउँछ क्या।
त्यो एमालेमै भोट हाल्नु भनेर ए
त्यो त हाई लेभलकै भइहाल्यो नि
होइन त?
किन भन्दाखेरि त्यो त अलिकति फाइदा उठाइदिएको।
टोटल्ली नि यार।
त्यो त लास्ट
अब तिम्रो र हजुरआमालाई जब केही थाहै छैन, त्यहाँ कति हुन्छ ल भन त, 100-150 वटा चुनाव चिन्ह हुन्छ क्या लिटरली होइन, 100-150 वटा चुनाव चिन्ह हुन्छ।
अँ
तर एमालेकोले टिप्यो या त काङ्ग्रेसकोले टिप्यो, काङ्ग्रेसकोले टिप्यो भने रुखमा हाल भनेर सिकाइदिन्छ। त्यो आमाले भोलि बिहान गएर त्यही चिन्ह हो देख्ने, अरू चिन्ह के हो कसो हो छ कि छैन त्यो थाहै छैन, हो कि नै भन न।
अँ, त्यो चाहिँ हो।
यसरी नै हो कि देश बिग्रेको जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन त?
देश त पुरै।
अनि अब हाम्रै गाउँको हिसाब कुरा गर्ने हो भने एउटा गाउँ थियो, 48 घरको गाउँ थियो होइन, त्यहाँ दुईजना मात्रै टाउके थियो जस्तो लाग्छ कि मैले अहिले याद गर्दाखेरि होइन, दुईजना मात्रै टाउके थिए। तिनीहरूले एमालेलाई भोट हाल है भनेपछि सबले एमालेलाई भोट हालिदिन्थे क्या।
उम्।
मान्छेसँग मतलबै होइन क्या, पदसँग मतलबै होइन क्या, कतिवटा भोट हाल्ने हो, कहाँ हाल्ने हो,
अँ, पदसँगै भयो। पहिलेबाट झन् माइन्डमै फिक्स्ड गराइदियो त्यो त।
माइन्डमै फिक्स छ क्या पहिले कतिवटा हाल्ने हो, 7वटा हाल्ने हो, ओके हाल्ने हो, के पद हो थाहा छैन क्या।
तर
7वटामा अध्यक्ष उपाध्यक्ष त्यसपछि के के दक्ष हुन्छ भन्ने थाहा छैन क्या मान्छेलाई, तर भोट चाहिँ गयो क्या फेरि।
यही कुरा भन्दाखेरि
तर अस्तिको पालिको इलेक्सनबाट चाहिँ हल्का चेन्ज भएको जस्तो लाग्छ है मलाई चाहिँ के हो।
त्यो पनि सहरमा हो क्या, त्यो पनि सहरमा हो
त्यो पनि
सहरमा हो, सहर लेभलमा हो, तर त्यो उयो थियो नि शेरबहादुरसँग लडेको, उसले त बवाल गरे भने त त्यस्तै त्यस्तै हो क्या।
क्या। अझै पनि तिमी जाऊ, अँ त्यो चाहिँ हो, त्यो चाहिँ हो, हो त्यसरी चाहिँ जानुपर्छ क्या मान्छे।
अब त्यो अब अर्को पालि भन्दा नि अर्को पालि चाहिँ बवाल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अँ
अब चाहिँ अब त्यो 2084 मतलब 2084 सालको चुनावमा चाहिँ जो पहिलाको भन्दा नि इम्प्रुभमेन्ट चाहिँ धेरै हुन्छ, किन भन्दाखेरि यो
अँ इम्प्रुभमेन्ट हुन्छ। मलाई कस्तो लाग्छ भने पहिलाको भन्दा इम्प्रुभमेन्ट हुन्छ, काङ्ग्रेस र एमालेको भोट घट्छ पनि जस्तो लाग्छ मलाई होइन।
उम्,
अनि त्यसपछि माओवादीको सिट अलिकति बढ्छ पनि जस्तो लाग्छ होइन। अनि राप्रपाको नि अलिकति सिट बढ्ने हो, त्यो त धुमधामै त केही पनि हुँदैन मलाई थाहा छ होइन।
हजुर
तर भन्न खोजेको चाहिँ कस्तो, मैले चाहिँ के बुझेँ भने होइन, जस्तै प्रचण्ड सरकारमा थियो नि, प्रचण्डलाई भस्म गाली गरे हो क्या मान्छेले, सबले गाली गर्थे कि।
हजुर। त्यो गर्नै नदिएको क्या अब गर्छु भन्दाखेरि।
अहिले हेर होइन, अहिले अब केपी ओली र देउवा सरकारमा छ होइन, प्रचण्डलाई हिरो बनाइराख क्या,
अँ, के त्यस्तो। अँ, त्यो चाहिँ
त्यो
त्यस्तो पनि हुन्छ यार।
खोइ के हो के हो।
अनि त्यसरी कहिल्यै देशमा परिवर्तन आउँछ त यार।
त्यो त राजनीतिको एउटा हो त्यो। किन भन्दाखेरि राजनीति नै के हो भन्दाखेरि साइकोलोजीसँग खेल्ने एउटा हुने हो कि त्यो। किन भन्दाखेरि साइकोलोजीसँग खेल्ने हो जनताको।
उम्,
अनि जस्तै तपाईँ अपोजिसनमा हुनुहुन्छ होइन, अब तपाईँको सिट कसरी हटाउनु त? अब म त एउटा राइभलरी हो, अब तपाईँले त हटाउनु पर्यो। त्यसको लागि भित्रीदेखि नै पुरै साइकोलोजीको गेम खेल्दै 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 आएर माइन्डसेटै बदलिदिने हो कि सबै जनताहरू।
उम्, त्यो त त्यही हो।
तर यति कुरा चाहिँ हो होइन, लाइक
तर त्यो त्यही माइन्डसेट यिनीहरूले त्यो देश बनाउन लगाएको भएपछि केही हुन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ है।
हो त्यही कुरा हो क्या।
कुर्सी बचाउनु भन्दा देश बचाउनु बेलाको भएपछि
मेरो सोच, मैले सोचेको कुरा चाहिँ त्यही हो कि अब सांसदको भिडियोहरू ल फुल नहेरी नै हामी क्लिपमा हेरिन्छ होइन, कति कुराहरू आउँछ, ल ठिक छ क्लिपमा नराम्रो पनि आउला राम्रो पनि आउला होइन, काटेर आउला, ओके होइन।
काटेर होइन, बिचमा काटेर।
तर तिमी हेर होइन, सत्तामा भएको मान्छेले पनि प्रतिपक्षलाई विरोध गरिरहेको छ क्या, त्यस्तो पनि सुहाउँछ यार कहीँ भन त।
उम्,
ऊ त सत्तामा छ, उसले त जवाफ दिने हो के, हामीले यो गरेछौँ ओके सरी यो गर्न सकेछैनौँ।
खोइ। उम्,
त्यो नेपाली चाहिँ कामबाट जवाबदेही नभएर चाहिँ मुखले मात्रै भयो कि
अनि
उम्,
नेपाली।
विरोध छ के। ल मलाई कस्तो लाग्छ भने देश बनाउनै आएको हो नि त होइन, माओवादी आओस्, मेन एजेन्डा त अरू जेसुकै होला, भिजन सिजन चाहिँ त्यो कागजमा जेसुकै होला होइन, माइन्डमा त हामीले सोच्ने बित्तिकै त माओवादी भनेको देश बनाउन आएको पार्टी हो, काङ्ग्रेस भनेको देश बनाउन आएको पार्टी हो, राप्रपा भनेको देश बनाउन आएको पार्टी हो, एमाले भनेको देश बनाउन आएको पार्टी हो भन्ने कुरा आउँछ नि त हाम्रो माइन्डमा त। तर तिनीहरू चाहिँ सत्तामा गइरहेको छ, अरूलाई अरू पार्टीलाई गनेकै छैन क्या।
त्यो चाहिँ अँ,
आफू पावरमा भएपछि।
अरू पार्टीलाई त जस्तै हामी पनि त स्टुडेन्ट हो नि त, सँगै एउटै ब्याचमा पढ्छौँ नि त, तर हामी यति बुद्धिजीवी छौँ जस्तो लाग्छ कि हामीले तिमीलाई सपोर्ट गर्छौँ क्या, तिमीलाई सपोर्ट गर्छौँ, तिमीले मलाई सपोर्ट गर्छौ क्या।
किन भन्दाखेरि
तिनीहरू पनि होइन राम्रो कुरालाई त राम्रो भन्नु पर्यो नि यार,
उम्। तर राम्रै भएको छैन।
होइन? भन्नु खोजेको यही। ल बालेन शाहको केसमा हेरौँ न, बालेनलाई पार्टीहरू जतिले जुन ठुला पार्टीहरू छ नि विरोध गरिरहेको छ क्या,
बाले बाले त बबाले। हजुर। त्यो त खै के भन्ने के भन्ने।
त्यो त किन भन्दाखेरि बालेनले राम्रो गरेदेखि त अब जनताहरूको चाहिँ अब त्यो ठुल्ठुला पार्टीहरूदेखि लिएर पार्टीको नेताहरूदेखि लिएर विश्वास घट्दै गयो नि त नि।
विश्वास हट्छ नि।
अब त्यसलाई त के गर्ने त? एउटा भनेको त्यही विरोध गर्ने।
विरोध गर्ने कहाँबाट हुन्छ फसाउने।
विरोध गर्ने फसाउने।
अनि त्यो हिटलरले पनि भन्थ्यो त, जस्तै एउटा फल्स कुरालाई नै 100 चोटि दोहोऱ्याइदिने हो भने त्यो साँचो ठान्छन् कि
दोहोऱ्यायो त्यही साँच्ची।
साँचो हुन्छ।
सबैले। अनि त्यही हो क्या सबै नेपालमा चाहिँ, किन भन्दाखेरि जे कुरालाई नि क्रिटिसाइज गर्दै
जस्तै यो गगन थापाको कुरा नै त्यस्तै हो जस्तो लाग्छ मलाई। यो रवि लामिछानेको कुरा होइन, रवि लामिछानेलाई जस्तै गगन थापालाई बाख्रा चोर भन्छन् नि त, प्रमाण त काहीँ छैन होइन, सुन न।
होइन। महिनाको 4 लाख ल्यापटप लिएपछि
त्यो त त्यो होइन, लोजिकल होला इलोजिकल होला त्यो आफ्नो ठाउँमा छ, तर भन्नु खोजेको कि गगन थापालाई चाहिँ बाख्रा चोर भन्छन् नि त होइन।
गगन थापा त
त्यो अब त्यस्तै होला, त्यही लोजिकले लियो भने
अब जस्तै गगन थापालाई बाख्रा चोर बाख्रा चोर भने, कतिले बाख्रा चोर भने, अब त्यो प्रमाण छैन केही छैन, गगन थापालाई आरोप नै लगाइरहेको छ। गगनले फेरि के टिप्यो भने अब यसलाई सहकारी ठग बनाउँछु होइन, जसरी मलाई बाख्रा चोरको ट्याग लगाएँ नि, अब रवि लामिछाने क्लियर भएर आओस् के, भोलि बिहान रवि लामिछानेको पार्टीले केही गर्न नपाउँदा नि सहकारी ठगको पार्टी हो भन्नुहुन्छ क्या।
सबले त्यो चाहिँ
त्यो चाहिँ एउटा पार्टीहरूको पोलिटिक्स नै हो नि, त्यो त पोलिटिक्स एउटा स्ट्राटेजी नै हो कि।
मलाई चाहिँ त्यो उयो हो इलेक्सन, त्यो नेपालको चाहिँ त्यो संविधानै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ है यो इलेक्सन वाइज चाहिँ। त्यो गठबन्धन भन्छ, गठबन्धन चाहिँ लास्टै नै हावा चिज जस्तो लाग्छ कि एउटा पार्टीलाई के गर्नै नदिने क्या। अब त्यो यताबाट अर्को ठाउँमा गइदिने, अर्कोबाट अर्को चेन्ज भइदिने, यस्तो चेन्ज हुँदै भयो भने त के देशै भन्दैन नि। त्यसैले उयो संविधान चाहिँ चेन्ज चाहिँ गर्नैपर्छ जस्तो लाग्छ।
त्यसै एउटा मलाई त्यही त मेरो माइन्डमा नि के आउँछ भने एकचोटि एउटा पार्टीको हातमा चाहिँ हुनैपर्छ कि 5 वर्ष, चाहे चाहे त्यसले बिगारोस् चाहे त्यसले सपारोस् के।
त्यही त, उसले पनि त फुल्ली फोकस गर्न पाओस् नि होइन। अँ, त्यही त, फोकसै गर्न पाएको छैन क्या। अब यतामा आफ्नो कुर्सी बचाउनको लागि चाहिँ उयो भइरहेछ क्या। त्यसैले त्यो आफ्नो संविधान चाहिँ
त्यो कोरियाको सिस्टम क्या दामी है, मासम कस्तो मजाले अहिले अलिकति मात्रै नराम्रो गर्दा प्रधानमन्त्रीलाई निकालिदियो कि ल,
अँ
यस्तो त्यो
राष्ट्रपतिलाई निकालिदियो
त्यो त बाबाले
चाहिँ केमा फरक बनाएको म भन्दाखेरि चाहिँ लिट्रेचर रेट अनि त्यसपछि एजुकेसन रेट।
अँ, उम्,
कोरियामा 100% लिट्रेचर रेट छ।
उम्।
यी पनि कस्तो बुढाबुढीहरूले नि यो पुरै पढ्न जान्छन्, पुरै लेख्न जान्छन्, आफूले लेख्न जान्छन्, पढ्न जान्छन् नि त।
उयो
नेपालमा लिट्रेचर रेट कति छ अहिले एभरेजमा कति छ? 79।
यहाँको रुलै यस्तो छ, 10 10सम्म कि 12सम्म चाहिँ पढाउनै पर्छ अनिवार्य, नत्र त जेलमा हालिदिन्छ प्यारेन्ट्सलाई नै, त्यहीवाला छ रुल चाहिँ।
है।
अँ,
अनि नेपालमा त लिट्रेचर रेट, मलाई त्यो लिट्रेचर रेट पनि खासै नेपालमा राम्रो लाग्दैन।
छँदै छैन।
किन भन्दाखेरि त्यो डेटामा त देखाएको छ कि, डेटामा चाहिँ 79 78 देखाएको छ, तर एक्चुअल लेभलमा जाने हो भने त इभन हाम्रै कतिवटा दाईहरूलाई अब त्यो अलिअलि पढ्न आउँछ, लेख्न राम्ररी जान्दैन, पढ्न पनि राम्ररी जान्दैन।
अँ
अब उनीहरूलाई अब त्यहाँ डेटामा हेऱ्यो भने त लिटरेट भइहाल्यो, तर
अँ अँ
अँ, छैन छैन।
एक्चुअलमा त भयो त भएन कि। अब त डेभलप कन्ट्रीमा जस्तै कोरियाको लियो भन्दाखेरि सबैलाई नै आउँछ कि, बुढाबुढीदेखि लिएर सबैलाई नै त्यस्तो सबै लेभल।
अँ हो नि यार, अब हामीसँग काम गर्ने इमोहरू यार है, 70 वर्ष कटिसक्यो होइन, मजाले सबै कुराको नलेज छ कि, सबै कुरा पढ्छ लेख्छ, मोबाइल मजाले टेक्नोलोजी सब थाहा छ, उस्तै पऱ्यो गेम खेल्दै बस्छ होइन।
त्यो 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 चाहिँ हो बाबा, इन्भेस्टमेन्ट पनि गर्छ बिटकोइनमा, डजकोइनमा गर्छ भने बुढीहरू।
अँ त्यही त भने यार, त्यति जब कि हाम्रो मम्मीहरूलाई अहिले लेख्न आउँदैन क्या
अँ, त्यो त
त्यो त हो।
है, भनेपछि यिनीहरू यार
अँ। म त यस्तो हो कस्तो ठ्याक्क कोरियाबाट यहाँ ए नेपालबाट कोरिया आएँ होइन, 2 दिनमा थाहा भयो कि नेपाल लास्टै नै पछाडि पऱ्यो, अति नै पछाडि पऱ्यो।
यो कुरा त यार ए ठ्याक्कै फर्स्टमा फिल हुने भनेकै त्यही हो क्या, हाम्रो देश कहाँ छ यार भन्ने हुन्छ क्या।
अँ, अति नै पछाडि।
तिमी इन्चन एयरपोर्टबाट झरेर भोलि बिहान ठ्याक्क बाहिर घुम्न हिँड होइन, तिमीले यता हेर उता हेर उता हेर्दा बित्तिकै के सुरुमा फिल हुन्छ भने हाम्रो नेपाल कहाँ छ यार,
त्यही त, पुरै बिछडिएको पऱ्यो,
यो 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 देश त फ्युचरमा बाँचिरहेको क्या जस्तो टाइपको के
लास्टै बिछडिया रहेछ नेपाल त।
अँ त्यही मलाई नि एउटा कस्तो अचम्म, जस्तै 70-80 इयर्स अगाडि मात्रै नेपालले उल्टो राजा दिने देश हो यो साउथ।
पुरो त्यो त्यो चाहिँ हो।
देश हो के हो।
अहिले नेपाल र यसको कम्पेरिजन गरौँ त।
हेर त,
त्यसैले भन्दैछु मैले चाहिँ एउटा युगले चाहिँ बलिदानै दिनुपर्छ क्या त्यो हो आफ्नो देशलाई चाहिँ पुरै यही देशमा गर्छु, जे गर्छु गर्छु भनेर
त्यही त एउटा युगले बलिदान त दिनै पर्छ क्या तर यार, हो यार है।
बलिदान दिनु पऱ्यो। त्यो चाहिँ लाग्छ है।
तर हामी सबै, मलाई नि यस्तो लाग्छ, हुन त अब यसरी त्यो रवि लामिछानेको एउटा कस्तो लाग्छ भने मलाई नि यो बालेन शाह रवि लामिछाने भने यिनीहरूले यदि केही गर्न सकेनन्, केही राम्रो माथि पुग्न सकेनन् भने होइन, हामीलाई अब आशा आउँदैन क्या, हामी जस्तोलाई आउँदैन क्या आश।
किन अब यस्तो हो, कस्तो बालेन शाह बवाल गरिरहेको छ आफ्नो ठाउँमा मेयरसम्म होइन। अब फेरि अब अलिक ठुलो लेभलमा जानुभयो भने पार्टी खोल्नुपर्छ। अब त्यो कसरी क्या सम्भवै छैन। पार्टी खोल्दा पार्टी बचाउँदा यसलाई बचाउँदा उयो बचाउँदा लास्टमा गएर त्यही हो क्या।
अँ पार्टी त्यही त
त्यसैले संविधान चेन्ज गर्नु पऱ्यो।
हो जति नै जे भन जति त्यही त युएस।
हो त्यो। अब युएसको हेर्नु न कस्तो बवाल छ।
पनि त पार्टी छ नि त होइन, जस्तै डोनाल्ड ट्रम्पको एउटा अब पार्टी छ, कुन पार्टी भन्दाखेरि
ए रिपब्लिक पार्टी हो उसको डोनाल्ड ट्रम्प, अनि त्यसपछि अर्को भनेको एउटा डेमोक्रेटिक पार्टी भइहाल्यो।
त्यही त। त्यही त क्या, अब जस्तो पार्टी नै छ नि त, पार्टीले नै हेल्प गरेर। तर मलाई कस्तो लाग्छ भने चाहिँ अब लाइक बालेन शाह नै प्रधानमन्त्री हुन पर्ने केसै आयो भने पनि उसलाई पार्टी खोल्नै पर्दैन जस्तो नि लाग्छ के।
के नेपालमा त्यो अलिकति कमी चाहिँ हो कि जस्तै युएसमा अब जस्तै अस्ति नै जस्तै भयो नि त, जस्तै डोनाल्ड ट्रम्पको र अर्को के अरे हाम्रो त्यो हेलरी कमला हेरिसको दुइटाको हुँदाखेरि अब पब्लिक भोटले डिसाइड गर्यो नि त प्रेसिडेन्ट पनि इभन।
त्यो चाहिँ नेपाल ए उयो कमला हेरिस। त्यो त्यो चाहिँ बवाल लाग्यो।
नेपालमा त्यो सिस्टम भएन कि
अँ।
नेपालको त्यो चाहिँ लास्टै त्यो गठबन्धन त्यो लास्टमा
गठबन्धन
त्यो गठबन्धन है।
के अब जस्तै अब माथि हाई लेभलमा पार्लियामेन्टमा को हो, सबै उनीहरूकै पार्टीकोहरू, सबै बुढाबुढीहरू। अब माथि पुग्ने प्रधानमन्त्री प्रेसिडेन्टदेखि लिएर प्राइम मिनिस्टरमा को पुग्ने, त्यही बुढाबुढीहरू। अनि जनताको हात चाहिँ कहाँ त?
त्यही त।
त्यही त भन्नु खोजेको, हाम्रो आवाज सुनिदिने, हाम्रो आवाज बोलिदिने को त? अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा त मलाई ल केपी ओली सरकारी ठगै होला जे होला होइन, त्यसले हाम्रो बोली बोल्ने दुई चारजना चाहिँ ल्याएको हो क्या, लाइक सुमना श्रेष्ठ होइन, जस्तै हाम्रो यो सोभिता गौतम होइन, यिनीहरू छ नि त, शिशिर खनाल, यिनीहरू हामी जस्तै हो क्या, हाम्रो भाषा बोल्छ कि यिनीहरू,
उम्,
तर तर के गर्नु, सिट छैन पार्लियामेन्ट।
मजाले बोल्छ क्या।
छैन, त्यही हो।
सिट छैन पार्लियामेन्टमा।
पार्लियामेन्टमा सिट नभएपछि तपाईँको त्यो भोटै अब काउन्टै नभएको जस्तो हो नि त, सिट नभएपछि त, त्यस्तो लिएर नभएपछि त।
अँ अँ
त्योभन्दा के हुन्छ त गठबन्धन फेरि।
अँ गठबन्धन चाहियो। अनि फेरि कस्तो लाग्छ भने ल अब पार्टी एक्सपान्ड गर्दै एक्सपान्ड गर्दै जाँदाखेरि सबै राम्रो हुँदै हुँदैन क्या, होइन त?
त्यो त हो। उम्।
सबै मान्छे राम्रो हुँदै हुँदैन।
त्यो चाहिँ
अनि
पार्टीमा कतिजना कतिजना एड हुन्छ, त्यो एड हुँदा हुँदा कसलाई चाहिँ हेर्ने, कहाँ हेर्ने, त्यो एक ए भन ए
अनि कति भन न, जस्तै कतिले चाहिँ नराम्रो काम गरिदिन्छ, अनि त्यसपछि फोहोरी चाहिँ कुन बन्छ भन्दा पार्टी बन्छ क्या,
अँ अँ, ठ्याक्कै मैले पनि त्यही भन्न लागेँ क्या, एकजनाले केही नराम्रो काम गरिदियो भने सिधै लाग्ने चाहिँ त्यही पार्टीमा हो क्या।
पार्टीमा हो क्या, लाइक अब लान्छना लाग्ने चाहिँ पार्टीमा हो
उम्,
त्यही नेपालमा नि अब त्यो प्राइम मिनिस्टरदेखि लिएर प्रेसिडेन्टहरूमा नि जनताको भोट चाहिँ काउन्ट हुनु पऱ्यो क्या, डाइरेक्ट भोटिङ सिस्टम गराइदिनु पऱ्यो क्या।
क्या, होइन त?
त्यो चाहिँ हो क्या संविधान चाहिँ।
डाइरेक्ट भोटिङ सिस्टम संविधानलाई बदलेर डाइरेक्ट भोटिङ सिस्टम गराइदिने हो भने त जनताको हातमा भयो नि त प्योर अब त
उम्,
उम्,
है त। ल यो चाहिँ राम्रो हिस्ट्रीदेखि लिएर त्यो भएपछि त अब जुन क्यान्डिडेट हुन्छ
अँ
उम्,
अब त त्यो आफ्नो अब आफ्नो मान्छेहरूको आफ्नो सत्ताको पार्लियामेन्टमा भएको आफ्नो सदस्यको भर भएन नि त। त आफ्नो स्टेटमेन्ट राम्रो नभए नि उनीहरू होइन पार्लियामेन्टमा आफ्नो मान्छे त भोट ड्याङ ड्याङ पायो, प्रेसिडेन्ट भइदियो ऊ भयो।
उम्,
त्यो चाहिँ हो।
अब जब अब आफ्नै डाइरेक्ट जनताको हात भएपछि त आफ्नो भिजन हुनु पऱ्यो त्यहाँ, आफ्नो स्टेटमेन्टहरूदेखि लिएर सबै त्यहाँ प्रुफ आउनु पऱ्यो, अनि मात्रै त भोट दिन्छ नि त।
उम्, उम्, उम्,
त्यसपछि माइन्डसेट नै स्टेट हुन्छ क्या त्यतिखेर चाहिँ।
उम्।
त्यतिखेर चाहिँ मलाई देशले अलिकति प्राइम मिनिस्टर, राम्रो प्राइम मिनिस्टरदेखि लिएर राम्रो एउटा प्रेसिडेन्ट लेभल
पायो भने चाहिँ 5 वर्षदेखि 10 वर्षमा चाहिँ देश कोल्टे फेर्छ जस्तो लाग्छ कि।
अँ पुरै फेर्छ।
त्यो चाहिँ हो, त्यो सिस्टम चाहिँ एउटा चाहिएको छ।
अँ, त्यो चाहिँ।
संविधानलाई अलिकति चेन्जेसहरू त जस्तै नराम्रो पनि होइन संविधान फेरि हाम्रो, किन भन्दाखेरि पार्लियामेन्टमा त्यो सदस्य भएपछि प्राइम मिनिस्टर र उसको डिसिजनहरूलाई पार्लियामेन्टको त्यो जुन सदस्यहरू छ उनीहरूको डिसिजनले फेरिदिन पनि पाउँछ नि त।
उम्,
सबैको आफ्नो अब फल्स पनि छ, फल साइड पनि छ, प्लस साइड नि छ, पोजिटिभ साइड नि पनि छ के।
फ्ल अँ छन त छ, तर यो चाहिँ लास्टै प्लसमा गयो क्या यो चाहिँ ओल्ड ओल्ड सिस्टम ल्यायो क्या, नयाँ सिस्टम भन्दा नि।
त्यो चाहिँ किन भन्दाखेरि नेपालमा चाहिँ पार्लियामेन्टमा सबै आफ्नै कार्यकर्ता मात्र भइदियो कि, त्यही भएर त्यो एउटा फ्री टाइपको भइदियो भने चाहिँ देशले त्यहाँदेखि राम्रो एउटा लिडर पाइदिएको थियो त सबै नै चेन्जेस हुँदै जाने हो नि त।
अँ, त्यो नि हो,
आफ्नो ध्यान दिएर इकोनोमिकदेखि लिएर एजुकेसनदेखि लिएर सबै हुँदै जाने हो नि त।
सब
सबै कुरा हुँदैछ,
त्यो लिडर चाहिँ चाहियो नेपालमा एउटा।
त्यो चाहिँ हो है।
त्यो चाहिँ
ठिक छ, राजनीतिको कुराहरू अब कति गर्न नि सकिँदैन होइन। अनि एउटा कुरा त जस्तै यहाँ हामीले जुन बोलिरहेको छौँ नि त होइन, राजनीतिका कुराहरूदेखि लिएर हाम्रो फ्रस्ट्रेसन होइन, सिस्टमका कुराहरू, यो भनेको जस्ट हाम्रो भोइस मात्रै नै होइन क्या, यो
अँ,
अब
त्यो त हो।
त
त्यसलाई त अब सोसियल मिडिया जस्तो बन्डहरू ल्याइदिएर दबाइदिन खोज्छन् भनेदेखि त सक्यो नि त।
यो त अँ
त्यही त भनेपछि त हामी एउटा होइन, लाइक अब 20 वर्ष 25 वर्षको मान्छे यति फ्रस्ट्रेटेड छौँ होइन देशप्रति, हामी जस्तै कति छन् क्या होइन त, तिनीहरूको भोइस हो क्या। अनि ठिकै छ, आजलाई चाहिँ इन्ड गरौँ होइन केटा हो।
हस्।
भइहाल्यो,
त्यही त हो नि, अब कुरा त त्यही हो क्या, गफ त फेरि पनि गर्दै गरौँला होइन।
फेरि गर्दै गर्दैन के छ यस्तै।
टाइमले नि टोकाटो हो क्या। ठिक छ यार केटा हो, ल
हस् ल
ल
ओके है त।
ल।
के।